नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार साइडवेजमा छ। साइडवेजमा रहेको बजारमा लगानीकर्ताहरू अझै पर्खर हेरेको स्थितिमै रहेको देखिन्छ। यो अवस्थामा लगानीकर्ताले बजार बुझ्न त खोज्नु भएको छ, तर बजार के हो त भनेर चाहिँ मेसो पाइसकेको अवस्था पनि देखिँदैन। यस्तो परिस्थितिमा केही लगानीकर्ताले फन्डामेन्टल काम गरेन भन्ने कुराहरू हुन्छ नि, अर्कोतर्फ लगानीकर्ताहरूको टेक्निकल्ली चाहिँ बजारमा कुनै काम गरेन भन्ने किसिमसितका तर्कहरू र बहसहरू हुने गरेको देखिन्छ। यस्तो अवस्थामा के हो त बजारका लागि एक ज्याक प्राविधिक विश्लेषण गर्न किन आवश्यक छ र आम लगानीकर्ताहरूको प्राविधिक विश्लेषणतर्फ चाहिँ बुझाइ किन फरक परेको छ र वास्तवमा चाहिँ के हो त र कसरी चाहिँ बुझ्न पर्ने रहेछ, कसरी चाहिँ अध्ययन गर्न सकिन्छ र के का लागि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ प्राविधिक विश्लेषक अशोक कुमार शाह। उहाँसँग समग्र अहिलेको बजारको अवस्था सँगसँगै किन चाहिँ लगानीकर्ताहरू प्राविधिक विश्लेषणमा फेल खाइरहेका छन् या उसको सङ्केतलाई चाहिँ बुझ्न सकिरहेका छैनन्, के कुरामा चाहिँ ग्याप देखिएको छ त, बजार र लगानीकर्ताहरूको बुझाइमा चाहिँ किन ग्याप परेको छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, हस्, thank you, नमस्ते।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु, हजुर।
म नि ठिक छु सर। के बुक ल्याउनु भएको छ है तपाईँले?
हजुर।
के छ, म बजारमा नयाँ स्रोत ल्याउनु भएको छ, पढ्न बुझ्नु पर्ने छ, अध्ययन गर्नुपर्छ भनेर भनिन्छ। के छ तपाईँको बुकमा? बुकबाट नै सुरु गरेँ सर।
यो किताब कस्तो भने, हुन त मैले 2008देखि म चाहिँ कमोडिटीबाट यो पुँजी बजारमा प्रवेश गरेको हो।
हजुर।
लामो समय बाहिरको बजारमा काम गर्दा नेपालमै कमोडिटी एक्सचेन्जहरू थियो, तर बजार चाहिँ बाहिरको थियो। त्यतिखेर हामी चाहिँ सुन, चाँदी, कच्चा तेलहरूमा कारोबार गर्नु पर्थ्यो। त्यसको म ट्रेडरबाट सुरु भएर ब्रोकरसम्म चलाएको थिएँ क्या मैले एक्सचेन्जहरूको चाहिँ, फार इस्ट फ्युचर्स भनेर हामीले धनगढीमा चाहिँ ब्रोकरसम्म चलाएका थियौँ। त एउटा इन्टरनेसनल जुन प्र्याक्टिस छ मार्केटको चाहिँ, र पछिल्लो समय म आफैमा चार्टर्ड मार्केट टेक्निसियन अहिले लेभल 2 अध्ययन गर्दैछु। त त्यो एउटा अन्तर्राष्ट्रिय जुन मापदण्ड छ बजार बुझ्नलाई, हाम्रोमा हेर्दा एकदमै दयनीय अवस्था छ है। त यहाँ जुन टेक्निकल एनालिसिसप्रतिको धारणा छ, मान्छेहरूको बुझाइ छ, अनि त्यहाँदेखि तपाईँको चाहिँ जुन त्यसलाई व्यवहारमा लिएर आउने कुरा छ, हामी एकदमै सतही लेभलमा छौँ। हाम्रोमा तपाईँको चाहिँ यो व्यक्तिपरक एनालिसिस बढी हाबी छ। दुई किसिमको एनालिसिसहरू हुन्छ, एउटा सब्जेक्टिभ र एउटा अब्जेक्टिभ भन्छ। सब्जेक्टिभ भनेको व्यक्तिपरक होइन, व्यक्ति व्यक्ति पछि धारणा फरक फरक हुने जुन विश्लेषण छ त्यसलाई व्यक्तिपरक भन्छ। तर सबैले हेर्दा कुनै न कुनै सिद्धान्तबाट, कुनै न कुनै प्रिन्सिपलले गाइडेड छ भने त्यो चाहिँ वस्तुपरक भयो। त बाहिरको बजार विश्लेषण भनेको टोटली वस्तुपरक हुन्छ, हाम्रोमा व्यक्तिपरक छ। त्यो ठुलो जुन खाडल छ। अनि अर्कोतिर हाम्रोमा यो टेक्निकल एनालिसिस भन्ने बित्तिकै धर्के भन्ने एउटा शब्द चाहिँ फेमस छ नेपालमा, म बाहिर बस्दा पनि निकै सुन्थेँ। त वास्तवमा प्राविधिक विश्लेषण हजुर, योभन्दा निकै फरक छ।
धर्के ज्योतिष। हजुर।
यहाँ चाहिँ केही चार्टहरू हेर्ने, त्यसको तपाईँको चाहिँ अलिकति सपोर्ट रेजिस्टेन्सहरू हेर्ने, केही इन्डिकेटरहरू हेर्ने, त्यो नितान्त एउटा मात्र पाटो हो प्राविधिक विश्लेषणको। त्योभन्दा धेरै प्राविधिक विश्लेषणका सिद्धान्तहरू छन्, यसका वैकल्पिक अवधारणाहरू छन्। बजार कहिलेकाहीँ सेन्टिमेन्टबाट हाबी हुन्छ, कहिलेकाहीँ माग र आपूर्तिबाट हाबी हुन्छ। त यी सबै कुराहरू समेटेर जुन ग्याप देखिएको छ, यो ग्यापमा होइन, मैले जे जति बुझेको छु, म आफै त एक्सपर्ट होइन, म पनि विद्यार्थी नै हो, तर मेरो बुझाइले अलिकति हाम्रो पुँजी बजारलाई केही सहयोग हुन्छ भन्ने किसिमले मैले पछिल्लो समय चाहिँ बुक लेखेको थिएँ। र यसले समग्र रूपमा प्राविधिक विश्लेषणको लागि चाहिने कम्प्लिट प्याकेज, यसमा 34वटा अध्यायहरू छ, 8वटा मेजर खण्डहरू छ र झन्डै 700 पेजको बुक छ यो चाहिँ। र एउटा प्राविधिक विश्लेषण सिक्न चाहने विद्यार्थी हुनसक्छ, ट्रेडर हुनसक्छ, इन्भेस्टर हुनसक्छ, लगानी कोषहरू हुनसक्छ, लगानी व्यवस्थापकहरू हुनसक्छ, कुनै पनि फाइनेन्सियल मार्केटसँग सरोकार राख्ने व्यक्तिहरू जसले प्राविधिक विश्लेषण भनेको के हो भन्ने कुरा बुझ्न खोज्नुहुन्छ, उहाँहरूको लागि प्राविधिक विश्लेषणका सिद्धान्तहरूदेखि लिएर यसको चार्ट प्याटर्नहरू, क्यान्डलस्टिक प्याटर्नहरू, सामान्य कुरा हो यिनीहरू चाहिँ, देखि लिएर बिहेभियरल फाइनेन्स, सबभन्दा धेरै भनेको मान्छेको सेन्टिमेन्ट र बिहेभियरले प्रभाव गर्छ।
जान्नु पर्यो फाइन। अह अह
बिहेभियरल फाइनेन्सदेखि लिएर मार्केट सेन्टिमेन्ट, त्यसै गरेर मार्केट साइकल, मेजर रूपमा किन हामी यत्रो लामो समयदेखि नेप्से बढिरहेको छैन भन्ने प्रसङ्ग पनि पछि आउला।
हजुर। हो।
त्यो बजार साइकलदेखि लिएर एउटा साइन्टिफिक प्रोसेससम्म सबै समेट्ने गरेर यो बुक, त्यो आवश्यकता महसुस गरेर यी सबै कुरा समेटेर मैले सरल नेपालीमा, सुरुमा त इङ्ग्लिसमै लेख्ने भन्ने सोच्थ्यो, किनभने धेरै सजिलो कुराहरू इङ्ग्लिसमा एकदम सजिलै बुझिन्छ, त्यही कुराहरू नेपालीमा भन्दा कस्तो अलिक अनौठो पनि सुन्दो रहेछ। तर पनि होइन, मैले चाहिँ सबै खाले बजार सहभागीहरूलाई समेट्नुपर्छ भनेर नेपालीमै लेख्दा अलिकति समय पनि व्यतीत भयो।
मैले चाहिँ झन् छोटै समयमा सिद्धाउँछु सोचेको थिएँ, त्यति सजिलो चाहिँ नहुँदो रहेछ। झन्डै झन् 6 महिना लेखनमा व्यतीत भएर मैले सरल नेपालीमा यसरी बुक चाहिँ सुरु गरेको थिएँ।
जस बजारका लगानीकर्ताले बुझ्न चाहनु भएको र पढ्न चाहनुभएको आफूले सो अध्ययन गरेर पनि मार्केटलाई चाहिँ राम्रोसित गहिरिएर बुझ्न सक्ने मेटेरियल्स तपाईँले दिनुभएको छ। त्यसले यो योगदान चाहिँ बजारले साँच्चैकै बुझ्नेछ भन्ने छ। तपाईँको आफ्नो बुझाइमा अब मैले धेरैजनासित कुराकानी गर्छु, यहाँ कुराकानी गर्दै गर्दाखेरि कसैको बुझाइ टेक्निकल एनालाइसिस एकदमै सही हो, बजारका लागि चाहिँ सही छ भनेर भन्नुहुन्छ, कसैले चाहिँ फेरि होइन यो बजारमा यसले त कुनै पनि प्रेडिक्ट गर्दैन, केही गर्दैन भन्ने खालको काम गर्दैन नेपालको मार्केटमा टेक्निकल एनालाइसिस भन्ने खालको तर्कहरू उहाँको आउँछ। वास्तवमा टेक्निकल एनालाइसिस के हो? यसले मूल्यलाई चाहिँ भविष्य हेर्छ या बजारमा हुने पछिल्ला जोखिमहरूलाई चाहिँ केही सङ्केत गर्छ या के गर्छ त टेक्निकल एनालाइसिसले मार्केटमा?
हो, यहीँनिर हाम्रो बुझाइ नै गलत छ। हामीले प्राविधिक विश्लेषण र के अरे यता फन्डामेन्टल एनालाइसिसलाई अलग्गै बुझेका छौँ।
अलग्गै बुझेका छौँ। त्यही भन्दैछु, कसैले यो सही किनभने एकअर्कामा जुधिराखेको छ के, धर्के भनेको छ, अर्काले फन्डा भनेको छ।
हजुर। हो, त्यही त, यो हाम्रोमा के भन्ने, यो केही काम नपाएकोहरूले के गर्छ भने जस्तो ठ्याक्कै बेला उखान चाहेन, त्यो स्थिति छ। प्राविधिक विश्लेषण केही पनि त्यस्तो फरक होइन। फन्डामेन्टल एनालिसिस भनेको डेटामा देखिने चिज हो, टेबुलर फर्ममा देखिन्छ, जुन कुराहरू सामान्य मान्छेले बुझ्न त्यति सहज हुँदैन। त्यही फन्डामेन्टल एनालिसिसलाई ग्राफिकल वेमा जुन चित्रण गरिन्छ त्यो प्राविधिक विश्लेषण हो, अरू केही पनि होइन। हामी सबैलाई एउटा कुरा के थाहा हुनुपर्छ भने बजार चल्ने भनेको माग र आपूर्तिले हो। कुनै पनि कम्पनीहरूमा, कुनै पनि सेक्टरहरूमा माग बढी छ भने त्यसको मूल्य बढ्ने हो, आपूर्ति बढी छ भने मूल्य घट्ने हो, माग र आपूर्ति बिच सन्तुलन छ भने बजार साइडवेज जाने हो। अब त्यो माग र आपूर्ति फेरि वास्तविक पनि हुनसक्छ, कृत्रिम पनि हुनसक्छ। जस्तो अर्थतन्त्रमा आएको सुधार, पोलिसीमा आएको तपाईँको सपोर्टिभ कुराहरू थुप्रो भनौँ न, फन्डामेन्टल कारणले चाहिँ माग आपूर्ति बढ्यो भने त्यो वास्तविक माग र आपूर्ति भयो। कहिलेकाहीँ लगानीकर्ताहरूको अपेक्षादेखि लिएर तपाईँको चाहिँ कर्नरिङहरूदेखि लिएर जति पनि म्यानुपुलेटिभ गतिविधिहरू छ, यसको कारणले पनि तपाईँको के हो भन्दा माग र आपूर्ति बढ्न सक्छ। यिनीहरू भनेको कृत्रिम भयो। मूल्य आफैले चाहिँ माग र आपूर्ति वास्तविक हो कि कृत्रिम हो भन्ने कुरा चाहिँ थाहा पाउँदैन। तर कृत्रिम माग होस् वा वास्तविक माग होस्, बजारमा माग छ भने मूल्य बढ्ने हो, कृत्रिम वा वास्तविक आपूर्ति बढी छ भने मूल्य घट्ने हो, दुइटै सन्तुलित छ भने मूल्य साइडवेजमा जाने हो। त्यसो भएकोले चाहिँ बजार चल्ने माग र आपूर्तिले हो। र बजारको रियल डेटा भनेको त नेप्सेको डे बाई डे डेटा हो। नेप्से आज कतिमा खुल्यो, दिनभरिमा कतिसम्म उच्चतम कारोबार गर्यो, कति चाहिँ यसको न्यूनतम मूल्य भयो, कहाँनिर गएर बन्द भयो, कतिवटा किता कारोबार भयो, कति भोल्युममा टर्नओभरमा कारोबार आयो, यो डे बाई डे जुन डेटा छ यसैलाई विभिन्न किसिमका ज्यामिति के अरे गणितीय र हाम्रो के भन्छ स्ट्याटिस्टिक्सको औसतहरूमा राखेर विभिन्न इन्डिकेटरहरू बनाइएको हुन्छ। हो, त्यो इन्डिकेटरहरू भनेको के हो त टेक्निकल एनालिसिस हो। त अर्थात् प्राविधिक विश्लेषण भनेको चाहिँ फन्डामेन्टल एनालिसिसको ग्राफिकल रिफ्लेक्सन मात्रै हो। र यहाँ जुन किसिमले हाम्रो नेपालमा प्राविधिक विश्लेषणलाई चाहिँ सिधै फोकास्टिङसँग लिएर जोडिन्छ,
त मूल्य अब यहाँ पुग्छ।
तर वास्तवमा प्रोफेसनल्ली तपाईँको चाहिँ कुनै पनि प्रोफेसनल टेक्निकल एनालिस्टहरूले फोकास्टिङलाई चाहिँ तपाईँको चाहिँ प्रायोरिटीमा राख्दै राख्दैन। हेर्नुहोस् है त, कहिले पनि बजार भनेको चाहिँ बजारलाई कहिले पनि तपाईँको चाहिँ आकलन गर्न सकिँदैन। बजार सम्बन्धी थुप्रो सिद्धान्तहरू छ, जस्तो एफिसियन्ट मार्केट हाइपोथेसिस, जसलाई दक्ष बजार परिकल्पना भन्ने गरिन्छ, फ्र्याक्टल मार्केट हाइपोथेसिसदेखि लिएर तपाईँको चाहिँ विभिन्न एडेप्टिभ मार्केट हाइपोथेसिसदेखि लिएर थुप्रो अहिले वैकल्पिक दृष्टिकोणहरू आइसकेको छ बजारमा चाहिँ। सबै चिजले के भन्छ त भन्दा मूल्य चाहिँ यति सक्षम हुन्छ, बजार चाहिँ यति सक्षम हुन्छ कि बजारले सबै कुराहरू चाहिँ आफूमा रिफ्लेक्ट गर्छ। त्यसो भएकोले बजारलाई चाहिँ अनुमान गरेर बजारलाई बिट गर्ने कुरा चाहिँ असम्भव प्राय छ। त बुद्धिमानी यसो भन्छ कि बजार सँगसँगै जानु चाहिँ बुद्धिमानी हुन्छ। त प्रोफेसनल टेक्निकल एनालिसिसमा चाहिँ बजार कहाँ पुग्छ भन्ने कुरा हेरिँदैन, बजारको टर्निङ पोइन्टहरू चाहिँ हेरिन्छ। बजार बढिरहेको छ, बुलिस ट्रेन्डमै कन्टिन्यू अगाडि बढ्ने प्रयत्न गरिन्छ। बजार घटिरहेको छ भने बेरिस ट्रेन्डमै अगाडि बढ्ने प्रयत्न गरिन्छ। जतिखेर बुलिस ट्रेन्ड रिभर्स भएर बेरिसतिर जाने सङ्केतहरू देखिन्छ अनि बुलिस नभइकन अब बेरिस स्ट्राटेजीहरू डेभलप गरिन्छ। अर्थात् हाम्रो भाषामा अब त सर्ट सेल पनि आउने कुरो छ नेपालमा चाहिँ। कुनै पनि बजार घटिरहेको छ, बेरिस ट्रेन्डमा चलेको छ, बेरिस ट्रेन्ड चल्दासम्म चाहिँ बेरिसै जानु पऱ्यो हामी चाहिँ।
नदीको बहावसँगै पौडी गर्ने भनेको यो चाहिँ नदी पश्चिमतिर बगेको छ नि, हामीले पनि पश्चिमतिर नै पौडी खेल्न पर्यो। अब जब बियरिस ट्रेन्ड सिद्धिएर बुलिस ट्रेन्ड सुरु हुने सङ्केतहरू देखिन्छ हो, प्राविधिक विश्लेषणको सबभन्दा सरल पनि के हो त भन्दा फन्डामेन्टल्ली तपाईँको चाहिँ डेटा मात्र आउँछ होइन, सर्वसाधारण मान्छेले त्यो बुझ्न सक्दैन। तर टेक्निकल्ली के हो त भन्दा त्यो ग्राफको रूपमा देखा पर्छ र एउटा सामान्य मान्छेले पनि यस्तो ग्राफ बनेछ है, अब घटेको बजार बढ्ने बेला सुरु भयो हो। यसरी जुन टर्निङ पोइन्टहरू छ, टर्निङ पोइन्टहरूलाई पहिचान गरेर अनि ट्रेन्डको दिशातिर ट्रेड गर्ने जुन के अरे तपाईँको चाहिँ गतिविधि छ, वास्तवमा प्राविधिक विश्लेषण भनेको त्यो हो। न कि प्राविधिक विश्लेषण भनेको यति गते, यति बजे, यति होइन समयमा यो प्राइस पुग्छ भन्ने चाहिँ होइन है त, नितान्त हुँदै होइन त्यो चाहिँ।
यो फन्डामेन्टल जुन इन्डिकेटरहरू छ नि, त्यसलाई चाहिँ सूचकहरूलाई चाहिँ यसले रिफ्लेक्ट गर्छ भनेर भन्नुभएको छ नि। तर नेपालको बजारमा चाहिँ हामीले कस्तो देखिन्छ नि, लामो समयदेखि फन्डामेन्टल अलिकति साउन्ड भएका कम्पनीहरूलाई चाहिँ हामीले एकदम नेग्लेक्ट गरेको हो कि मार्केटले भन्ने अवस्था छ। त्यस्तो स्थितिमा चाहिँ यो टेक्निकल एनालाइसिसले ती कम्पनीहरूलाई कसरी हेरेको छ या सम्बोधन गरेको छ कि नै, या के कुनै रिफ्लेक्ट गरिरहेको छ तर लगानीकर्ताले पहिचान गर्न सकिरहेका छैनन्, के छ?
हामीले हेर्ने भनेको प्राविधिक विश्लेषणले मूलत ट्रेन्डलाई हेर्ने हो है त, ट्रेन्ड is your friend भन्छ। त पहिलो कुरा त के हो भने हाम्रोमा अलिकति गलत अभ्यास धेरै छ होइन। हाम्रोमा तपाईँको चाहिँ यो के अरे पछिल्लो समयमा इन्टरनेसनल मार्केटमा चाहिँ सट्टेबाज भन्छ, सट्टेबाजी भन्छ, हाम्रोमा धेरै पछिल्लो समयमा सट्टेबाजी आएको छ है त। पहिलो कुरा चाहिँ तपाईँ हामीले जुन सुख दुःख गरेर होइन, खुन पसिना गरेर कमाएको पैसा हुन्छ होइन, त्यसलाई एकको दुई, दुईको चार गरौँ भनेर पुँजी बजारमा आएको हुन्छ। त्यसलाई अन्धाधुन्दा हामी चाहिँ के भन्छ अलिकति पनि कम्पनीहरूको भौतिक धरातल नहेरिकन लगानी गर्छौँ भने कति ठुलो जोखिम लिँदैछौँ हामी चाहिँ, किनभने पुँजी बजार भनेको चाहिँ पूर्णतः जोखिमको क्षेत्र हो होइन। विदेशतिर त तपाईँको चाहिँ बकाइदा यस्तो ट्रेडिङ ब्रोकरहरूको एक्सचेन्जहरूकोमा एउटा डिस्क्लेमर नै राखिएको हुन्छ, सेकेन्ड्री बजार चाहिँ जोखिमपूर्ण हुन्छ, यहाँ यति मात्र लगानी लिएर आउनुहोस्, जति लगानी डुब्दा तपाईँलाई असर पर्दैन, त्यो किसिमको पनि डिस्क्लेमर राखेको हुन्छ बाहिरतिर चाहिँ। त हामीले के बुझ्नु पऱ्यो भने सेकेन्ड्री मार्केट भनेको चाहिँ जोखिमपूर्ण क्षेत्र हो र जोखिमपूर्ण क्षेत्रमा हामीले चाहिँ आफू जोगिएर आफ्नो पुँजी जोगाएर बाठो भएर कसरी कमाउने भन्नेतिर हामीले ध्यान दिने हो। समग्र बजारको चिन्ता लिन थालेर हुँदैन सेकेन्ड्री मार्केटमा चाहिँ। सेकेन्ड्री मार्केटमा हामीले आफू कसरी प्रोफिटेबल हुने भन्ने कुरा ध्यान दिने हो। त जहाँसम्म फन्डामेन्टल कम्पनीहरू चलेनन् अर्थात् काम गरेनन् भन्ने भन्दा पनि पहिला हामी के बुझौँ भने ट्रेन्ड अनुसार कम्पनीहरू मुभ गर्ने गर्छ। बजारमा कम्पनीहरू चल्ने कि नचल्ने भन्ने कुराको केन्द्रबिन्दुमा ट्रेन्ड हुन्छ। ट्रेन्ड केले निर्धारण गर्छ भन्दा बजार चक्रले निर्धारण गर्छ। त बजार चक्र र अर्थतन्त्रको जुन बिजनेस चक्र छ, बिजनेस साइकल र मार्केट साइकलहरू करिब करिब समानान्तर हिसाबमा अगाडि जाने गर्छन्। त हाम्रो जुन अहिलेको अर्थतन्त्रको स्थिति छ, हाम्रो अर्थतन्त्रमा यो किसिमको लिक्विडिटी छ, ब्याजदर यति न्यून छ, तर पनि के अरे तपाईँको ऋणको मागै छैन, क्रेडिटमा डिमान्डै देखिँदैन। त यसले के बुझाउँछ त भन्दा हाम्रो अर्थतन्त्रमा अहिले पनि रियल डिमान्ड छैन, अर्थात् कन्फिडेन्स छैन। लगानीकर्ताहरूमा के हो त भन्दा अझै कन्फिडेन्स आइसकेको छैन रियल सेक्टरमा। अब जबसम्म अर्थतन्त्र चलायमान हुँदैन, त्यसले रोजगारीमा सिर्जना गर्दैन, थप रोजगारीहरू सिर्जना हुँदैन, थप रोजगारी सिर्जना भएन भने आम्दानी बढ्दैन मान्छेको, त आम्दानी बढेन भने कहाँबाट क्या पुँजी बजारमा पैसा आउँछ त नि। त अर्थतन्त्रको जुन फन्डामेन्टल पाटो छ पहिला हामीले बुझ्न जरुरी छ। त अर्थतन्त्र आफैमा तपाईँको चाहिँ करिब करिब स्पष्ट रिकभरी पश्चात एक्सपान्सनको सङ्केतहरू अझै पनि देखिएको छैन। त जसरी अर्थतन्त्रमा रिकभरी हुँदै गरेर एक्सपान्सनतिर जान्छ, बल्ल बुल सुरु हुने हो। सबैले नेपालमा कमाउने भनेको बुल ट्रेन्डमा हो, कम्पनीहरू चल्ने भनेको बुल ट्रेन्डमा हो।
बुल ट्रेन्ड।
त कम्पनीहरू किन चलिरहेको छैनन् त भन्दा अर्थतन्त्र पनि शिथिलताबाट भर्खर रिकभरी हुने क्रममा छ, अझै पनि तपाईँको चाहिँ एक्सपान्सनतिर गएको सङ्केतहरू देखिँदैन। त्यसको लागि खालि हामीले जिडिपीको ग्रोथलाई मात्र आधार बनाएर हुँदैन। सबभन्दा पहिलो कुरा हामीले चाहिँ क्रेडिट डिमान्ड हेर्न पर्यो होइन। यो किसिमको लिक्विडिटी छ, लिक्विडिटी फालाफाल छ, इन्ट्रेस्ट रेट सबभन्दा लोएस्ट लेभलमा छ, तर पनि क्रेडिट डिमान्ड नै छैन बजारमा छ। भनेपछि अर्थतन्त्रको रियल ऐना त यहाँनिर आउँछ। अर्को कुरा भनेको म यो बुककै सिलसिलामा के अरे न्यु रोडतिर केही व्यापारी साथीहरूसँग भेटेको थिएँ। सुरु सुरुमा काठमाडौँ न्यु रोड एरियामा गोदाम मात्र खोज्नाले महिनौ दिन लाग्थ्यो अरे, भनेको ठाउँमा गोदामै नपाउने। अहिले सटरै खोज्दा पनि एक दिनमै फेला पर्ने स्थिति छ। त।
त अर्थतन्त्र कहाँनिर छ हामी स्पष्ट देख्न सक्छौँ नि। त अर्थतन्त्र जबसम्म तपाईँको चाहिँ अब कहिले सधैँ कोभिड जस्तो केसले बुल आउँदैन बजारमा चाहिँ है त, त्यो भनेको कहिले काहीँ हुने के हो त भन्दा रेयर केसहरू हो। नत्र हामीले किन सेयर बजारलाई अर्थतन्त्रको ऐना भन्छौँ त भन्दा अर्थतन्त्रलाई सेयर बजारले जनाउने भन्ने हो त्यसको अर्थ चाहिँ। त हाम्रो अर्थतन्त्र के छ भने शिथिलताबाट, कोभिडको शिथिलता पश्चात अलिअलि अब तपाईँको चाहिँ भनौँ न सुधारोन्मुख छ, उस्कन खोजेको छ, तर स्पष्ट के हो त भन्दा एक्सपान्सनतिर गइसकेको छैन। त जसरी बिजनेस साइकलको चारवटा फेजहरू हुन्छ, तपाईँको चाहिँ प्रोस्पेरिटी, रेसेसन, डिप्रेसन र रिकभरी। त्यसै गरी हाम्रो पुँजी बजारको पनि, बिजनेसको पनि चारवटा फेजहरू हुन्छ, डिस्ट्रिब्युसन, तपाईँको चाहिँ मार्कडाउन, अकुमुलेसन र मार्कअप। विशेष गरेर बजार चल्ने भनेको चाहिँ मार्कअप र मार्कडाउनमा हो। मार्कअपमा चाहिँ बजार बुलिस तेजी त हिसाबले चाहिँ एकदमै माथि जान्छ, छिटो माथि जान्छ। मार्कडाउनमा चाहिँ बेरिस हुन्छ, एकदमै छिटो तल खस्छ। र डिस्ट्रिब्युसन र अकुमुलेसनमा त बजार साइडवेज जाने हो। र अहिले बजार साइडवेज छ भने चाहिँ अर्थतन्त्र पनि साइडवेज छ।
भनेपछि यो साइडवेज अहिलेको अति पीडा पनि धेरै लगानीकर्ताहरूलाई त्यही छ कि डाउनै हुनुपर्छ कि अपै हुनुपर्छ मार्केटमा लगानीकर्ताहरूलाई भन्नुहुन्छ। अहिलेको अवस्था चाहिँ एकदमै वेट एन्ड सीको परिस्थितिले एकदमै धेरै कुर्न चाहिँ लगानीकर्ताहरू सकिराखेको अवस्था छैन। तपाईँले अगाडि भन्नुभएको छ सट्टेबाजीको रूपमा चाहिँ नेपालको मार्केट चलिराखेको छ कन्सेप्ट छ, त्यसरी चाहिँ आएको छ।
हामी धेरैको
2को 4, 4को 8 बनाउने माइन्डसेट लिएर चाहिँ आउनु भएको छ लगानीकर्ताहरू। यस्तो अवस्थामा चाहिँ हामीले टेक्निकल्ली त्यो देखाउने अब चार्ट प्याटर्नहरूले देखाउने जुन इन्डिकेटरहरूले जुन सङ्केत गर्छ नि, यसलाई चाहिँ हामीले एक्ज्याक्ट हो या यस्तो रिफ्लेक्ट गरौँ भनेर हामीले त्यो खालको सेक्युर हुन सकिने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ?
यसको लागि हामीले बुझ्नु पर्यो। यसको लागि प्राविधिक विश्लेषण भनेको जुनसुकै चार्टमा प्रयोग हुँदैन। प्राविधिक विश्लेषणलाई केही पूर्व शर्तहरू तय हुनुपर्छ। हरेक चिजको चाहिँ प्रि कन्डिसनहरू हुन्छ नि। अर्थतन्त्रमा पनि हामी पढ्दै गर्दा होइन, डिमान्ड र सप्लाईको थ्योरी पढ्दा चाहिँ अन्य कुरा यथावत रहेमा भनेर एउटा एजम्सन राखिन्छ कि त सबै कुरा नर्मल छ भने बल्ल डिमान्ड सप्लाईको प्रिन्सिपलले काम गर्छ भने जस्तै सिएमटी लेभलमा प्राविधिक विश्लेषण लागू गर्नु पूर्व हाम्रो चाहिँ कम्पनीहरूका केही कन्डिसनहरू मिट भएको हुनुपर्छ। जसमध्ये प्रमुख तीनवटा पूर्व शर्तहरू के हो त भन्दा सबभन्दा पहिला त्यो कम्पनीको चाहिँ लामो तपाईँको मूल्य डेटा हुनुपर्छ होइन, एडिक्वेट प्राइस हिस्ट्री हुनुपर्छ भन्छ। त तपाईँको चाहिँ कम्पनी सुरु भएर कमसेकम एक वर्ष पुरानो भइसकेको कम्पनी हुनु पर्यो डेटाको हिसाबमा, ताकि जति पनि तपाईँको चाहिँ म्यानिपुलेटिभ स्पेकुलेटिभ मुभहरू हो त्यो पचाएर नर्मलाइज न्युट्रलाइज भइसकेको चार्ट हुनु पर्यो टेक्निकल एनालिसिस लागू गर्नुको निम्ति पहिलो कन्डिसन। दोस्रो कन्डिसन भनेको उक्त कम्पनीमा वा उक्त सेक्टरमा रोबस्ट ट्रेडिङ एक्टिभिटी हुनु पर्यो होइन। लाखौँ किताबको कारोबार भएको छ तर एउटा दुईवटा कारोबारले भएन कि कारोबार सङ्ख्या पनि अत्यधिक हुनु पर्यो, रोबस्ट ट्रेडिङ एक्टिभिटीहरू हुनु पर्यो। र तेस्रो भनेको चाहिँ सफिसियन्ट लिक्विडिटी हुनु पर्यो, एडिक्वेट लिक्विडिटी हुनु पर्यो। त मैले दसौँ हजार किता किन्दा पनि बजार मूल्यमा कुनै असर नपर्ने गरी सजिलै किन्न सक्ने स्थिति हुनु पर्यो र मैले दसौँ हजार किता बेच्दा पनि बजार मूल्यमा कुनै असर नपर्ने गरी सजिलै बेच्न सक्ने स्थिति हुनु पर्यो। त यो तीनवटा कन्डिसनहरू भएको चार्टमा होइन पुरा लामो समयको ऐतिहासिक मूल्य डेटा छ, धेरैभन्दा धेरै लगानीकर्ताहरूको सहभागिता छ र लिक्विडिटी प्रशस्त छ भनेपछि यस्तो चार्टहरूमा प्राविधिक विश्लेषण गर्दा बल्ल प्राविधिक विश्लेषणले काम गर्ने सम्भावना हुन्छ। सिग्नल त आइपिओ लिस्टेड भएको कम्पनीमै पनि देखाइहाल्छ तर त्यो भरपर्दो हुँदैन। कुरा के हो त भन्दा भरपर्दो किन हुँदैन भन्ने सवाल छ यहाँनिर
त्यही त मैले भने नि, मूल्य बढ्यो भन्दैमा हामीले चाहिँ बुल आयो, बुलिस भयो, कुनै कम्पनीको मूल्य बढ्यो भन्दैमा यो बुलिस छ भनेर बुझ्न सही हुन्छ कि हुँदैन भन्ने पनि धेरै कुरा आयो कि यहाँ चाहिँ धेरै बजारको बुझाइ नै के छ भने नेप्सेमा होइन कम्पनीमा बुल आयो भइगयो नि भन्ने बुझाइ पनि छ। यो चाहिँ के हो फेरि?
हो, अब जस्तो कस्तो भने तपाईँको चाहिँ यदि कम्पनीसँग ऐतिहासिक डेटा छ, कम्पनीमा रोबस्ट ट्रेडिङ एक्टिभिटी पनि छ र लिक्विडिटी पनि राम्रो छ र त्यो कम्पनीको मूल्य वृद्धि हुन्छ भने त्यसलाई चाहिँ सापेक्ष शक्ति विश्लेषणको अवधारणाले के भन्छ भन्दा लिडर कम्पनी भन्छ। भनेपछि रिलेटिभ स्ट्रेन्थ भनेको कस्तो कन्सेप्ट हो भने ओभरअल बजार तल खसिरहँदा पनि केही कम्पनीहरू त्यही अनुपातमा तल नखस्न सक्छन्, एउटा कन्डिसन। दोस्रो कन्डिसन भनेको त्यो सेक्टर र पुरै बजार तल खसिरहेको छ तर त्यो कम्पनी स्टेबल रहन सक्छ। र तेस्रो कन्डिसन भनेको तपाईँको चाहिँ सेक्टर र कम्पनीहरू तल खसिरहेको छ, उल्टो त्यो कम्पनी उकालो लाग्न सक्छ। त यो किसिमको तीनवटा क्यारेक्टर भएको कम्पनीहरू अरूभन्दा कम तल झर्ने वा झर्दै नझर्ने वा उल्टो बढ्ने। तर कन्डिसन के हुनु पर्यो त भन्दा त्यो कम्पनीमा चाहिँ त्यसको ऐतिहासिक मूल्य डेटा लामो हुनु पर्यो, रोबस्ट ट्रेडिङ एक्टिभिटी हुनु पर्यो र तपाईँको चाहिँ लिक्विडिटी राम्रो छ भने हो। त्यस्तो खाले कम्पनीहरू भनेको चाहिँ लिडर कम्पनी भन्छ।
है त, जसलाई हामी मल्टिब्यागर पनि भन्न सक्छौँ।
त्यो भनेर भनिन्छ, तर नयाँ जुन इन्ट्री गरेको छ त्यसमा चाहिँ एकतर्फी रूपमा चाहिँ बढिराखेको हुन्छ। अब त्यसैले पनि नेप्सेको नेतृत्व गरिरहेको हुन्छ, कहिलेकाहीँ त बुलको पनि नेतृत्व त्यस्तै कम्पनीहरूले गरिरहेको हुन्छ। त्यस्तो अवस्थालाई कसरी बुझ्ने?
त्यस्तो अवस्थालाई प्राविधिक विश्लेषणले कन्सिडर गर्दैन, किनभने प्राविधिक विश्लेषणको पहिलो पूर्व शर्तमै परेन कि तपाईँको चाहिँ एडिक्युट हिस्टोरिकल डेटा नै छैन भने त्यहाँनिर तपाईँको दिएको, जबकि मैले अघि भन्दै थिएँ चार्ल्स डाउ भनेको प्राविधिक विश्लेषणको चाहिँ फादर हो, टेक्निकल एनालिसिसको चाहिँ फादर मानिन्छ चार्ल्स डाउलाई चाहिँ।
गर्दैन है?
उहाँले के मान्नु, उहाँ आफैले पनि के स्वीकार्नु भएको छ भने यति हुँदाहुँदै पनि तपाईँसँग प्रशस्त मूल्य के भन्छ डेटा छ, रोबस्ट एक्टिभिटी छ, ट्रेडिङ एक्टिभिटी एकदमै धेरै छ, लिक्विडिटी छ, त्यसका बावजुद पनि त्यसको अल्पकालीन ट्रेन्ड म्यानिपुलेट हुनसक्छ बजारमा चाहिँ। त्यस्तो कम्पनीहरूको पनि अल्पकालीन ट्रेन्ड चाहिँ म्यानिपुलेटिभ हुनसक्छ भनेपछि भर्खर आइपिओमा आएको कम्पनीहरू भनेको त कति सजिलै म्यानिपुलेटिभ हुनसक्छ।
भइरहेछ, हो, हजुर, हो।
हो, यो बेसिक कुराहरू हामीले बुझ्न जरुरी छ। र हाम्रो बजारको कमजोरी भनेकै यही छ कि हामीले चाहिँ नितान्त तपाईँको चाहिँ निरपेक्ष इन्डिकेटरको आधारमा रहेर निरपेक्ष तपाईँको चाहिँ कुनै क्यान्डलस्टिकको भर परेर ट्रेड गर्छौँ भने त्यो चाहिँ भरपर्दो हुँदैन। किनभने प्राविधिक विश्लेषणलाई यदि हामी चाहिँ स्ट्यान्डर्ड तरिकाले हेर्छौँ भने यो लागू गर्न पूर्व अघि मैले भनेका तिनवटा कन्डिसन हुनु पर्यो पहिला चाहिँ, न्यूनतम पनि त्यति हुनु पर्यो। त्यसका बावजुद पनि अल्पकालीन ट्रेन्डहरू के हुनसक्छ, फेरि पनि म्यानिपुलेटिभ हुनसक्छ, हामी ट्र्यापमा पर्न सक्छौँ। किनभने यो बजार भनेकै डिमान्ड र सप्लाईको के हो त खेल हो, सङ्घर्ष हो। र यहाँ चाहिँ यो सङ्घर्षमा कसैले के हो त भन्दा कसै न कसैले कसै न कसैलाई ट्र्याप गर्ने प्रयत्न गरि नै रहेको हुन्छ बजारमा चाहिँ। त हामी एज अ ट्रेडर हामीले के हो त भन्दा तपाईँको चाहिँ आफू जोगिएर आफ्नो पुँजीलाई जोगाएर अनि बल्ल रिटर्न कसरी लिने भन्नेतिर लाग्ने हो। त्यसो भएकोले चाहिँ जुन मैले अघि पनि भने, यो भर्खर आइपिओ लिस्टेड भएको कम्पनीहरू जहाँ चाहिँ तपाईँको कुनै कम्पनी राम्रो होला है त, जस्तो वास्तवमै उसको चाहिँ फ्युचरिस्टिक कम्पनी छ, उसको सेक्टरको चाहिँ भविष्य एकदमै राम्रो छ होइन, त्यहाँ रियल डिमान्ड भएर तपाईँको सर्किट लाग्नु भनेको चाहिँ त्यो छुट्टै पाटो भयो है त। तर सबै खाले कम्पनीहरू त्यो स्थितिका छन् त? प्रश्न यहाँनिर छ।
हजुर, यहाँ बजारमा धेरै लगानीकर्ताहरू कन्फ्युजन हुने, ब्रेक आउट, अब यो कुरामा त हामी धेरै कुरा पनि गरिसकेका छौँ, तर तपाईँको कुराबाट अलिकति सैद्धान्तिक रूपमा अलिकति तपाईँले व्यवहारिक कुराहरू पनि गर्दै गर्नुभएको छ, अब त्यसमा अलिकति जोडेर ब्रेकआउट र ब्रेकडाउनमा चाहिँ धेरै लगानीकर्ताहरू अलिकति कन्फ्युज हुने गर्ने देखिन्छ। लगानीकर्ताहरूको अलिकति दुविधा चाहिँ यहाँनिर हो कि भन्ने जस्तो हुन्छ। लगानीकर्ताले ब्रेकआउट या ब्रेकडाउन हुँदाखेरि कन्फर्मेसन कति पर्खनुपर्छ या टेक्निकल्ली हामीलाई सङ्केत गर्यो कि ब्रेकआउट भयो या ब्रेकडाउन भयो भन्ने अवस्था आउने बित्तिकै हामी चाहिँ प्रवेश गर्न सकिन्छ या एक्जिट हुन सकिन्छ?
हजुर, हामी ब्रेकआउट र ब्रेकडाउन भनेको म्याक्सिमम ट्र्याप हुने ठाउँ हो त्यो।
यसो मैले भने नि, धेरै लगानीकर्ताहरू त्यहीँनिर गएर
हो, हामी सतही रूपमा चाहिँ ब्रेकआउट पश्चात किन्नुपर्छ, ब्रेकडाउन पश्चात बेच्नुपर्छ भनेर सामान्य स्टडी गर्छौँ। तर व्यवहार त के गरिन्छ त भन्दा ब्रेकआउट र ब्रेकडाउन धेरै जसो अवस्थामा चाहिँ फल्स मुभहरूले बनाइन्छ।
त्यही त हो, यो पहिचान गर्नलाई यो अहिले साइडवेजको मार्केट छ नि, अहिलेको साइडवेजको मार्केट चाहिँ हाम्रो 2500देखि 2800को मार्केटमा चाहिँ हामी एकदमै धेरै साइडवेज रहेको अवस्था छ। यो स्थितिमा अझ धेरै लगानीकर्ता ट्र्याप हुनुभएको छ कि 2500 या 2600बाट ऊ भाषी ब्रेकडाउन भयो भन्ने लगानीकर्ताहरू आउनुहुन्छ, 2800 भइसकेपछि अब चाहिँ यो स्थिति चाहिँ के हुन्छ यहाँ?
हो, म पहिला दुईवटा कुरा जोड्छु। पहिला नेप्सेको तातो कुरा गरौँ है त। नेप्से चाहिँ अझै अझै ठुलो रेन्जमा छ है त। नेप्से जम्मा जम्मी 2024को अगस्तको हाई 3048 भन्दा माथि जान नै सकेको छैन। त्यसै गरी त्यसको लगत्तै सेप्टेम्बरको लो 2442को लोभन्दा तल खस्न सकेको छैन। त अहिले 24 महिनामा ठ्याक्कै यो अहिले अगस्त रनिङ छ, हामी 24 महिनादेखि कति बिचमा छौँ त भन्दा 2024को अगस्त र सेप्टेम्बरको बिचमा छौँ। 2 महिनाको क्यान्डलको रेन्जभित्र नेप्से चलिरहेको छ 24 महिनादेखि निरन्तर। र प्राविधिक भाषामा यसलाई रेन्ज बाउन्ड बजार भन्छ। तपाईँ एउटा रेन्जभित्र हुनुहुन्छ भने त्यहाँ रेन्जभित्रका मुभहरू भनेको के हो त सबै साइडवेज मुभहरू हुन्छ। त्यहाँ ब्रेकआउट भयो भनेर हामी तपाईँको के हो त भन्दा एकदमै उत्साहित हुँदा पनि समस्यामा परिन्छ, ब्रेकडाउन भएर डराउँदा पनि के हो त फेरि समस्या पर्छ। पहिलो कुरा त हामी के बुझ्न पर्यो भने नेप्से त तपाईँको 24 महिनादेखि लिएर 2 महिनाको रेन्जमा चलिरहेको छ। त्यो बिचमा सेकेन्डरी मुभहरू हेर्ने भने साइडवेज छ होइन। हामी साप्ताहिक चार्टहरूमा हेर्छौँ भने नेप्सेको मुभ चाहिँ साइडवेज छ। हो, माइनर जुन डेली चार्ट हो जसलाई माइनर मुभ भनिन्छ, माइनर मुभमा घरि बढे जस्तो हुने, फेरि घट्न सुरु हुने, फेरि घटे जस्तो हुने, फेरि बढ्न सुरु हुने। त यो सबै कारण के हो त भन्दा ओभरअल बिजनेस मतलब साइकलको हिसाबमा हामी चाहिँ रिअकुमुलेसनमा छौँ। अहिले नेप्सेको ठ्याक्कै चरण हेर्ने हो भने क्यारेक्टर के देखिन्छ त भन्दा 1806देखि 2200को रेन्जमा जुन 24 महिना व्यतीत गर्यो त्यो चाहिँ अकुमुलेसन देखिन्छ स्ट्रक्चर वाइज है त। त्यहाँदेखि जम्मा जम्मी 2024को जुलाई महिनाको एउटा मात्र क्यान्डलबाट माथि आयो बजार चाहिँ। अगस्तदेखि फेरि सेलिङ सुरु भयो। भनेपछि अहिले फेरि रिएकुमुलेसन क्यारेक्टर हेर्दा रिएकुमुलेसनको देखिन्छ। तर रिएकुमुलेसन क्यारेक्टरभित्र मोस्टली मार्केट चाहिँ साइडवेज चल्ने गर्छ।
यो एउटा पाटो भयो। अब ब्रेकआउट र ब्रेकडाउनमा ट्रेड लिने कि नलिने र कसरी बस्ने भन्ने कुरामा चाहिँ कुन यस्तो रेन्ज बाउन्ड बजारमा चाहिँ तपाईँको मेजर रेन्ज ब्रेकआउट नहुँदासम्म भित्रका रेन्जहरू ब्रेकआउट भयो भनेर ट्रेड लिनु चाहिँ जोखिमपूर्ण हुने गर्छ। पहिलो कुरा मेजर रेन्ज नै ब्रेकआउट हुनु पर्यो कि बजारले स्पष्ट संरचना बनाउनु पर्यो। प्राथमिक चार्टमा नै, मन्थली चार्टमा नै मार्केटले कमसेकम हायर हाई र हायर लोको सिरिज बनायो भने बुलिस ट्रेन्ड हो भनेर कि त्यसले सङ्केत गर्नु पर्यो कि बजार अहिलेको यो 2 महिनाको रेन्जबाट बाहिर निस्कन पर्यो। जबसम्म यो कुनै न कुनै तपाईँको चाहिँ प्राविधिक सङ्केत बजारमा आउँदैन तबसम्म बजार के हो त भन्दा यसरी नै चल्न सक्छ, यसको क्यारेक्टर नै यस्तै हुने गर्छ। र यस्तो रेन्ज बाउन्ड बजार भनेको तपाईँको चाहिँ वेयर आउट भन्ने एउटा टर्म्स हुन्छ, मान्छेलाई थकित बनाउने र बजारबाट बाहिर निकाल्ने गर्छ। यस्तो
अहिलेको अवस्थामा देखिएको पनि त्यस्तै छ।
टेक्निकल टर्म्समा यसलाई चाहिँ वेयर आउट भन्छ। अहिले बजारले वेयर आउट गरेर
वेयर आउट हो पक्कै। यहाँनिर अब हामीले इन्डिकेटरहरू धेरै टेक्निकल्ली हामीले हेर्दाखेरि धेरै इन्डिकेटरहरू हेर्न सकिन्छ। त्यसमा चाहिँ हाम्रो नेपालमा अलि सुइटेबल हुने र अलिकति प्रख्यात र अलि त्यो इन्डिकेटरले चाहिँ सही रूपमा चाहिँ सङ्केत गर्ने चाहिँ के कस्ता इन्डिकेटरहरू छन्?
यो पहिला त हामी के कुरामा कन्फर्म हौँ भने म्याम, नेपाल र बाहिर भनेर छोडौँ के, यो हाम्रो बुझाइ गलत हो। किनभने
अब वान वे र टु अब हुन्छ नि, हाम्रो
होइन, वान वे मार्केटमा समय हामी यसरी बुझौँ, लङ मार्केट त नेपालको र बाहिरको एउटै त हो नि, हाम्रोमा सर्ट नभएको मात्रै हो। त जहाँ तपाईँको बाहिर र सेलरको बिच भिडन्त हुन्छ, हरेक मार्केटमा यस्तै नै भन्छ। हाम्रो मार्केट त अझ एकदमै सजिलो छ। मैले बुक लेख्ने क्रममा म यति अचम्ममा परेको तपाईँको चाहिँ हाम्रा इभन कम्पनीहरूको चार्टहरू हेर्ने हो भने तपाईँको चाहिँ मैले भने कम्पनीहरू भन्नाले पूर्व शर्त भित्र परेका कम्पनीहरूको चार्टहरू हेर्ने हो भने यति पर्फेक्टली र यति थ्योरिटिकली तपाईँको टेक्निकल एनालिसिस फलो भएको देखिन्छ। म आफै दङ्ग परेको कि यति पर्फेक्टली चाहिँ हाम्रो चार्टहरूले काम गरिरहेछ भन्ने विषयमा चाहिँ जुन जुन थ्योरीहरूमा लेखेको छ नि त्यो व्यवहार त नेप्सेका चार्टहरूमा हेर्न पाइन्छ। भनेपछि अब सवाल आयो कुन इन्डिकेटर राम्रो भन्ने सवालमा त मैले अघि पनि भने इन्डिकेटर र चार्ट प्याटर्नहरूलाई कहिले पनि हामीले चाहिँ निरपेक्ष प्रयोग गर्न हुँदैन, त्यसलाई जोड्न पऱ्यो कुनै कुनै चिजसँग। त इन्डिकेटर र प्याटर्नलाई केसँग जोड्ने त भन्दा ट्रेन्डसँग अलाइन गर्न सक्नु पर्यो। तीनवटा मात्र ट्रेन्ड हुन्छ बजारको, कि बजार बुलिस ट्रेन्डमा जान्छ एउटा समय अवधिमा है त, एउटा समय अवधिमा एकैचोटिमा बजार बुलिस पनि हुने बेरिस पनि भन्ने हुँदैन, कि बुलिस हुन्छ कि बेरिस हुन्छ कि साइडवेज हुन्छ। बुलिस बजारमा कुनै पनि इन्डिकेटरको बाई सङ्केत आउँछ भने मिल्ने सम्भावना धेरै हुन्छ। यदि ट्रेन्ड बुलिस छ भने हजुरले आरएसआईको सङ्केत लिँदा नि हुन्छ, म्यागडीको सङ्केत लिँदा नि हुन्छ, स्टोकास्टिकको लिँदा नि हुन्छ, कपकको लिँदा नि हुन्छ, फिसरको लिँदा नि हुन्छ, आरओसीको लिँदा नि हुन्छ, कति धेरै इन्डिकेटर छ है त। सरल भाषामा के बुझौँ त भन्दा यदि बजार बुलिस छ भने कुनै पनि इन्डिकेटर वा कुनै पनि चार्ट प्याटर्नको बुलिस सङ्केतसँग गयो भने त्यो मिल्ने सम्भावना धेरै हुन्छ। यस विपरीत यदि बजार बेरिस चलेको छ भने बेरिस बजारमा कुनै पनि इन्डिकेटर वा कुनै पनि प्याटर्नको चाहिँ बेरिस सेटअपसँग गयो भने त्यो मिल्ने सम्भावना धेरै हुन्छ। अब साइडवेज बजारमा कसैले पनि काम गर्दैन। अहिले हामी साइडवेज बजारमा छौँ। साइडवेज बजारमा एउटै चिजले राम्रो काम गर्छ, सपोर्ट र रेजिस्टेन्स जोनले राम्रो काम गर्छ। साइडवेज बजारमा इन्डिकेटरहरूले एकदमै धेरै फेक आउट गर्छ। कि त हामीले साइडवेज बजारमा चाहिँ छिटो ओभरबट र ओभरसोल्ड दिने सङ्केत दिने इन्डिकेटरहरू जस्तो तपाईँको चाहिँ बजार साइडवेज छ, स्टोकास्टिक जस्तो इन्डिकेटरहरू जो छिटो ओभरबट र ओभरसोल्ड जोनमा पुग्छ, त यहाँ चाहिँ उनीहरूको बुलिस र बेरिस क्रसओभर हामीले लिन भएन। साइडवेज बजार छ, बजार सपोर्ट एरियामा आएको छ र हाम्रो चाहिँ ओसिलेटर चाहिँ ओभरसोल्ड देखियो भने होइन त्यसको लागि हामीले चाहिँ फेरि मिन रिभर्सनको एउटा सम्भावना खोज्न सक्छौँ। त्यसै गरेर साइडवेज बजार छ, बजार चाहिँ रेजिस्टेन्स जोनमा पुग्यो, त्यसै गरेर हाम्रो ओसिलेटर चाहिँ ओभरबट देखियो भने फेरि मिन रिभर्सनको हामी त्यहाँनिर सम्भावना देख्न सक्छौँ। ट्रेन्डिङ बजारमा हरेक इन्डिकेटरले काम गर्छ तर अलाइन गर्न पर्यो। ट्रेन्ड बुलिस चलेको छ, हामीले बेरिस सिग्नल लियौँ भने हामी डुब्ने सम्भावना धेरै हुन्छ। फेरि ट्रेन्ड बेरिस छ, हामीले चाहिँ बुलिस सङ्केत लियौँ भने फेरि जोखिम हुने सम्भावना त्यत्तिकै हुन्छ। त मेजर कुरा भनेको चाहिँ ट्रेन्डसँग अलाइन गर्ने हो। त्यही भएर प्राविधिक विश्लेषणमा हजुर जति हायर लेभलमा जानुहुन्छ त्यति नै यसलाई सिम्प्लिफाइड गरिन्छ र के भनिन्छ त भन्दा trend is your friend until it ends भन्छ कि जबसम्म एउटा ट्रेन्ड चल्छ त्यो नै तिम्रो मित्र हो, जबसम्म त्यो सिद्धिँदैन। जब ट्रेन्ड रिभर्सलको सङ्केत आउँछ अनि त्यो अनुसार फेरि हामी स्ट्राटेजीमा जानु पर्यो, अर्को स्ट्राटेजीमा जानु पर्यो।
नयाँ स्ट्राटेजीमा जानु
त सवाल यो हो कि इन्डिकेटरले काम गर्छ कि गर्दैन, सवाल के हो त भन्दा कुन ट्रेन्डमा हामी छौँ भन्ने कुरा। यदि साइडवेज बजारमा छौँ भने इन्डिकेटरहरूले राम्रो काम गर्दै गर्दैन।
अहिले त्यही भएर पनि आम लगानीकर्ताहरूमा त्यो खालको बुझाइ चाहिँ बनेको हो कि भन्ने जस्तो चाहिँ मलाई पनि लाग्यो। लामो समयसम्म साइडवेज बसिसकेपछि त टेक्निकल एनालाइसिसले त अब त्यति खासै सङ्केत गर्ने भएन।
गर्दैन।
यहाँ जति भएको छ फेकआउट मात्रै भइरहेको छैन, त्यही नै भयो। अनि तपाईँलाई मनपर्ने इन्डिकेटर अब अझै पनि त्यहीँनिर जोड्छु, तपाईँलाई मनपर्ने इन्डिकेटर चाहिँ कुन छ, के छ र यसमा चाहिँ हामी भर पर्न सकिन्छ है भन्ने कुरा चाहिँ कुनै छ?
हजुर, मैले भने पहिलो कुरा त सैद्धान्तिक कुरा गरौँ। हजुरले जबसम्म ट्रेन्ड अलाइन गर्नु हुँदैन कुनै पनि इन्डिकेटरले काम गर्दैन। अब त्यही पनि होइन, तपाईँको चाहिँ पर्सनल फेभर कुरा हुन्छ नि। मलाई सबभन्दा मनपर्ने इन्डिकेटरमा तपाईँको भोलाटिलिटी इन्डिकेटरमा मलाई चाहिँ बोलिन्जर ब्यान्ड मनपर्छ होइन। बोलिन्जर ब्यान्ड एउटैलाई पनि तपाईँको चाहिँ ट्रेन्ड फिल्टरको रूपमा प्रयोग गर्न सकिन्छ, भोलाटिलिटी फिल्टरको रूपमा प्रयोग गर्न सकिन्छ, तपाईँको चाहिँ ट्रेडिङ स्ट्राटेजीको रूपमा त्यसलाई के अरे युज गर्न सकिन्छ, मोमेन्टम इन्डिकेटरको रूपमा पनि त्यसलाई लिन सकिन्छ। आफैमा त्यो मोमेन्टम इन्डिकेटर होइन है फेरि चाहिँ। त्यसै गरेर मोमेन्टम इन्डिकेटरहरूमा मलाई मनपर्ने मध्येको एउटा चाहिँ तपाईँको आरएसआई र आरओसी है त। हुन त आरओसी कन्सेप्टबाटै आरएसआई बन्ने हो, त्यो छुट्टै भयो होइन। अब हामी कमन भाषामा बुझौँ आरएसआई। आरएसआई भित्र पनि यति धेरै सिस्टमहरू छ तपाईँको चाहिँ। आरएसआई आफैमा पनि प्राइसको जस्तै चार्ट प्याटर्नहरू हेर्न मिल्छ त्यहाँ चाहिँ। आरएसआईको पनि ट्रेन्ड हुने गर्छ हेर्नुहोस् है त। अर्को सबभन्दा सजिलो र पहिलो लेभलमा यदि ट्रेन्डसँग अलाइन गर्छौँ भने सबैले बुझ्ने र मैले सुरुवातीदेखि नै फलो गर्दै आएको इन्डिकेटर भनेको म्याग्डी।
म्याग्डी, ओहो।
म्याग्डीलाई तर एउटा कन्डिसन मैले जोडेँ, कुनै पनि इन्डिकेटर तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यसलाई ट्रेन्डसँग चाहिँ जोड्न पर्यो। साइडवेजमा चाहिँ कसैले नै काम गर्दैन, किनभने ट्रेन्ड नै साइडवेज छ भने जस्तो यो साइडवेज बुलिस बेरिस भनेको ठ्याक्कै तपाईँको हामी चाहिँ सिजनसँग पनि जोड्न सक्छौँ। अब बाहिरतिर हिउँ परिरहेको छ, हामी टी सर्टमा हिँडेर त भएन नि त, होइन। कोही हिँड्छु भनेर निस्कला तर सर्भाइभ कति बेलासम्म हुन्छ भन्ने सवाल हुन्छ होइन। त्यसै गरेर बाहिर प्रचण्ड गर्मी छ, अब हामीले पुरै तपाईँको डाउन ज्याकेटहरू लिएर बाहिर निस्कँदा हामीलाई गाह्रो पर्छ भनेपछि कुनै बेला एकदमै चिसो हुन्छ बजारमा, कुनै बेला एकदमै गर्मी हुन्छ, कुनै बेला फेरि के अरे असोज कार्तिक जस्तो मौसम पनि हुन्छ। हो, यसरी हामीले जसरी सिजन अनुसार अलग अलग हाम्रो रहनसहन, खानपिन होइन, तपाईँको चाहिँ ड्रेसअपहरू हुन्छ। त बजारमा पनि मेजर रूपमा बजार वा सबै बजार इन्डिकेटर इन्डिभिजुअल कम्पनीहरूको पनि त्यो क्यारेक्टर देखिन्छ। कुनै कम्पनी बुलिस चलिरहेको छ भने नेप्से तल छ, साइडवेज छ भन्दैमा त्यो कम्पनीबाट आत्तिएर बाहिर निस्कन जरुरी छैन। कुनै कम्पनी बेरिसै चलिरहेको छ भने नेप्से बुलिस छ वा त्यसको सेक्टर बुलिस छ भने त्यो किन्न पनि के हो त फेरि छिटो हतारको निर्णय हुन सक्छ। कुनै कम्पनी लामो समयदेखि साइडवेजको साइडवेज चलिरहेको छ होइन, त्यसका अरू सम्पूर्ण सहकर्मीहरू भनौँ होइन, कम्पिटिटरहरू चाहिँ कोही बुलिस चलेका छन्, कोही बेरिस चलेका छन्, अब त यो पनि जान्छ भनेर अनुमान गरेर ट्रेड गर्न भएन। हामीले चाहिँ हाम्रो समस्या भनेको अनुमानमा आधारित ट्रेडमा हामी बढी ध्यान दियौँ कि हामीले चाहिँ पूर्वानुमान र अनुमानतिर बढी गयौँ। तर वास्तविक प्रोफेसनल प्राविधिक विश्लेषणमा के भन्छ त भन्दा बजारलाई फोकास गर्ने होइन, बजारलाई पछ्याउने हो होइन।
पछ्याउने
बजार जता जान्छ हामी त्यता जान सक्नु।
तर हाम्रो बजार बिग्रिएको र टेक्निकल एनालाइसिस र हाम्रो एनालाइसिस्ट भन्ने व्यक्तिहरू चाहिँ त्यही कारणले पनि अलिकति उहाँहरूको कुराहरू चाहिँ मेल खाएको छैन कि बजारको र उहाँहरूको कुरा चाहिँ किन मेल खाएको छैन भन्दाखेरि चाहिँ उहाँहरूले फोरकास्ट गर्नुहुन्छ। त्यही भएर नै बजारले चाहिँ अर्को रियाक्ट गरिरहेको हुन्छ, उहाँहरूले फोरकास्ट गरिराख्नु।
दुनियाँमै तपाईँको फोकास्टिङलाई त्यति प्रायोरिटीमा राखिँदैन। हेर्नुहोस् है त, तपाईँको जस्तो यो फोकास्टिङ मध्येको एउटा टुल भनेको चाहिँ इलियट वेभ भनेर एउटा चाहिँ टुल भन्दा पनि त्यो एउटा सिद्धान्त हेर्ने गरिन्छ। सिएमटी लेभलमा पनि हामीले त्यसलाई चाहिँ साइकलको विषयमा पढ्नुपर्छ। त्यो विषयमा चाहिँ त्यसलाई नितान्त तपाईँको चाहिँ सेकेन्डरी टुल अप्सनको रूपमा मात्रै युज गर्ने गरिन्छ। जस्तो मेजर साइकलहरू कम्प्लिट भयो, त्यो साइकल अनुसार कुनै वेभहरू अलाइन छ भने त्यो अझ पर्फेक्ट एउटा
त्यसमा पनि कुन वेभलाई चाहिँ हामीले प्रथम मान्ने, के गर्ने भन्ने कुरा
म त्यतातिर आउँदैछु म्याम है त, वेबतिर आउँदैछु। मैले जोड्न खोजेको त्यो वेबको राइटरले नै तपाईँको चाहिँ स्पष्ट त्यो पहिलो अध्यायको तेस्रो प्याराग्राफमै के लेखिदिनु भएको छ भने इलियट वेभ थ्योरी होइन फ्यान्टास्टिक छ, तर यो आफैमा प्राइमेरीली फोकास्टिङ टुल होइन है भनेर पहिलो अध्यायको तेस्रो प्याराग्राफमै लेखिदिनु भएको छ।
हजुर,
राइटर स्वयंले भनेपछि अब हामीले त्यसलाई बढी बढे चढाइ गऱ्यौँ कि है त, एउटा पाटो, हजुर, एउटा पाटो त्यो भयो। दोस्रो पाटो भनेको इलियट वेभ भनेको तपाईँको चाहिँ बजार मोटिभ चलिरहेको छ भने अब जस्तो तपाईँको चाहिँ कहिलेकाहीँ नर्मल वेबमा होइन मोटिभ वेबमा जान सक्छ, हाम्रो बुझ्ने भाषामा 1 2 3 4 5 भयो। कुनै बेला तपाईँको चाहिँ वेब 1 एक्सटेन्डेड हुनसक्छ, कुनै बेला 3 एक्सटेन्डेड हुनसक्छ, कुनै बेला फिफ्थ एक्सटेन्डेड हुनसक्छ, कहिलेकाहीँ एक्सटेन्सन अफ एक्सटेन्सन हुनसक्छ। बढ्दा पनि तपाईँको कुन वेब हो भनेर ठ्याक्कै अहिले नै थाहा पाउन गाह्रो छ। कहिलेकाहीँ तपाईँको अनआइडेन्टिफाइड एक्सटेन्सन हुनसक्छ होइन, फर्स्ट एक्सटेन्सन हो कि थर्ड हो कि फिफ्थ हो थाहै नहुने, तर एक्सटेन्डेड फर्ममा पनि जान सक्छ। भनेपछि एक्ज्याक्टली को भन्ने कुरा अहिले नै ट्याक्क भन्न सकिँदैन। त्यसमाथि करेक्टिभ वेभहरू त यति धेरै वेभहरू छ तपाईँको चाहिँ, जिगज्याग छ, डबल जिगज्याग छ, ट्रिपल जिगज्याग छ, तपाईँको चाहिँ फ्ल्याट छ, रेगुलर फ्ल्याट छ, तपाईँको इरेगुलर फ्ल्याट छ, बी फेलियर फ्ल्याट छ, सी फेलियर फ्ल्याट छ, ट्रायङ्गलहरू छ, तपाईँको चाहिँ फेरि डबल 3 छ, ट्रिपल 3 छ है त। त तपाईँ रियल टाइममा कुन करेक्टिभ वेभमा हुनुहुन्छ भने तपाईँलाई अहिले नै भन्न निकै गाह्रो हुन्छ। त इलियट वेभ भनेको म आफैमा जब कि मैले क्यारियर नै इलियट वेभ कम्पनीबाट सुरु गरेको इन्टरनेसनल मार्केटमा।
ओहो, हजुर।
तर रियालिटी के हो त इलियट वेभको भन्दा तपाईँले पास्ट चार्टमा मिलाउनुहुन्छ भने पर्फेक्टली काम गर्छ, किनभने त्यहाँ त ट्याक्ट, किनभने त्यो पहिले बनिसकेको हुन्छ, ए करेक्टिभमा यो बनेछ अनि इम्पल्सिभमा मोटिभमा यो बनेछ भनेर लेबल गर्न तपाईँलाई इजी भयो। तर हामीलाई चाहिने त रियल टाइममा हो नि।
रियल टाइममा त्यही त भयो, म पास्ट नै हेर्नु।
भनेपछि रियल टाइममा हामी एक्ज्याक्टली कुन चाहिँ करेक्टिभ हो भने एक्ज्याक्ट कुनमा छौँ भनेर आइडेन्टिफाई गर्नु पनि एकदमै धेरै च्यालेन्जिङ छ, र मोटिभ नै छौँ भने पनि एक्ज्याक्टली कुन मोटिभमा छौँ भन्ने कुरा आइडेन्टिफाई गर्न एकदमै गाह्रो छ। त्यसो भएको रियल टाइममा चाहिँ यसको डेटा हेर्ने हो भने त्यति रियल भनेको मतलब भरपर्दो देखिँदैन है त। म यसको विरोधी होइन, किन मैले क्यारियर नै इलियट वेभ कम्पनीबाट सुरु गरेको, तर यसको यथार्थ चाहिँ यस्तो छ।
हजुर।
त मैले के भने भने तपाईँको चाहिँ बुककै कुरा हामी गर्छौँ भने पनि पहिलो अध्यायको तेस्रो प्याराग्राफमा स्पष्ट लेखिदिनु भएको छ राइटरहरूले, होइन, यो फ्यान्टास्टिक छ, तर पनि आफैमा प्राइमेरीली फोरकास्टिङ टुल होइन। र रियालिटी पनि मैले सेयर गरिसकेँ यहाँहरूलाई चाहिँ, होइन। रियालिटीमा पनि के हो त भन्दा मोटिभमा छौँ भने पनि एक्ज्याक्टली यही हो भन्ने कुरा चाहिँ हामी ठोकुवाको साथ भन्न सक्दैनौँ, र करेक्टिभमा छौँ भने त झन् यति धेरै कन्फ्युजन छ भनेर साथै छैन। हो, बनिसकेको चार्टमा के हो त भन्दा यो किनभने बनिसकेकोमा त स्ट्रक्चरहरू पहिले प्रिफिक्स भइसकेको हुन्छ, यो मोटिभ वे बनेछ र यो करेक्टिभ वे बनेछ, लेबल गर्न सकिन्छ, एउटा पाटो। अर्को पाटो फेरि त्यही बनिसकेकै चार्टमा पनि तपाईँले तिनजना इलेक्ट्रिसियन राख्नुहुन्छ भने तिन किसिमले लेबल गरिदिन्छ।
हो।
यो टोटल्ली के छ त सब्जेक्टिभ छ। एनालिस्टले तपाईँको चाहिँ कुन बायस र तपाईँको चाहिँ कुन एउटा साइकोलोजीमा लेबलिङ गर्यो भन्ने कुरामा भर पर्छ। हो, त्यसो भएकोले चाहिँ हाम्रो जुन फोरकास्टिङ मध्येको एउटा टुल यो भएकोले चाहिँ अब यो आफैमा के छ त, थ्योरी आफैमा के छ भने तपाईँको चाहिँ रियल टाइम चार्टमा चाहिँ एकदमै यसको जुन रिजल्ट छ थोरैभन्दा थोरै देखिन्छ है त, किनभने कन्फ्युजन असाध्यै धेरै लिएर आउँछ यसले चाहिँ।
सर यो अब नेपालमा चाहिँ अलिकति धेरै फिबोनाचीलाई पनि हेर्ने गरिन्छ। अब धेरैले चाहिँ अलिकति कन्फर्मेसन्सको लागि चाहिँ फिबोनाची प्रयोग गर्ने गरेको पनि देखिन्छ।
हजुर
टेक्निकल एनालाइसिस के छ यसले चाहिँ साँच्चीकै अन्यले भन्दा अलिकति कन्फर्मेसन दिने भएर हो या के हो यो चाहिँ?
हजुर हो, फिबोनाची पनि तपाईँको चाहिँ एर्थ अर्डर भन्ने गरिन्छ, तपाईँको चाहिँ विश्वको त सातौँवटा आचार्यमध्ये आठौँ आचार्यको रूपमा लिने पनि गरिन्छ।
हजुर हजुर,
यो यति फ्यान्टास्टिक छ होइन।
गरिन्छ 90% भन्छ फेरि।
हजुर हो, त्यसो भएको तर फिबोनाची कहाँ प्रयोग गर्ने भन्ने कुरा म्याटर गर्छ। हेर्नुहोस् है त, तपाईँ हामीले 2 दिनको क्यान्डलमा एउटा छोटो स्विङमा फिबोनाची लायौँ भने त्यसले फेक आउट गर्ने सम्भावना अत्यधिक धेरै हुन्छ।
ओहो ओहो,
भनेको मतलब तपाईँ चाहिँ छोटो समयमा लिनुहुन्छ भने, हजुर थोरै समयको चार्टमा फिबो लिनुहुन्छ भने त तपाईँको हरेक लेभलहरू नियर बाई हुन्छ होइन।
त्यसमा नै ट्रेन्ड चाहिँ पछ्याउनै पर्यो।
एउटै क्यान्डलले उस्तै पर्दा 0. तपाईँको 382 पनि टच गरेको हुन्छ, यता गोल्डन रेसियो 0.698 पनि टच गरेको हुन्छ, त कहाँनिर रिएक्सनले कसरी थाहा पाउनु त नि?
हजुर, त्यही त।
हो, मेजर स्विङहरूमा लिनुहुन्छ भने हजुरले चाहिँ होइन, जस्तो मेजर साइकल मुभहरू हुनसक्छ, 52 विक्स हाई 52 विक्स लोहरू हुनसक्छ, लाइफ टाइम हाई लाइफ टाइम लोहरू हुनसक्छ। त यो किसिमको स्विङहरूमा लिनुहुन्छ भने जस अधिकांश कम्पनीहरूमा, सबै कम्पनीले रिएक्सन गर्छ भन्ने छैन, धेरै कम्पनीहरूमा नेप्सेकै मुभ चार्टहरूमा हेर्दा पनि राम्रो किसिमले चाहिँ रिएक्सन गरेको भेटिन्छ। फिबोनाची भनेको तपाईँको चाहिँ छोटो टाइम फ्रेम र सानो स्विङहरूमा त्यति प्रभावकारी हुँदैन, किनभने तपाईँसँग त्यसको लागि अलरेडी धेरै टुलहरू छ है त। प्रिमियम टुल त तपाईँले प्रिमियम ठाउँमा युज गर्ने हो नि।
हजुर
अब भनौँ न, मलाई एउटा सामान्य काँटी तपाईँको चाहिँ भित्तामा ठोक्नु छ, मैले एउटा सामान्य ह्यामरले त्यसलाई ठोक्न सक्छु भने अब कसैले म घन नै ल्याएर ठोक्छु पनि भन्ला भनेपछि, तर त्यो चाहिँ मिसयुज भयो नि त टुलको चाहिँ।
भन्ला।
त फिबोनाची लाउनै नपाउने भनेर लिखितम त कोही पनि छैन, हेर्नुहोस् है त। तर यसको जुन के अरे रिजल्ट हेर्ने हो भने सर्ट टर्म स्विङहरू, छोटो छोटो मुभहरू भन्दा मेजर स्विङहरूमा तपाईँको रिएक्टिभ पोइन्टहरू चाहिँ अझ पर्फेक्टली काम गर्ने गर्छ।
भनेपछि यो साइडवेजमा चाहिँ त्यसले पनि खासै एकदम
साइडवेजमा त अघि नै हामीले भनेको साइडवेज भनेको जब कि तपाईँ अलरेडी प्राइसको रेन्ज प्रिडिफाइन्ड छ भने त्यही जोनभित्र तलमाथि बस्छ हामी पहिल्यै थाहा छ भने, अनि त्यहाँ चाहिँ छोटो छोटो मुभमा हामी किन बढी हतोत्साहित हुने वा निरुत्साहित हुने?
हजुर
यहाँ साइडवेजमा एउटै चिजले राम्रो काम गर्छ, सपोर्ट रेजिस्टेन्स कन्सेप्टले चाहिँ।
त्यतिलाई मात्रै अहिलेको अवस्था चाहिँ लगानीकर्ताले त्यतिलाई मात्रै
हजुर हजुर हो, साइडवेज बजारको बेला चाहिँ हामी के हो त भन्दा कहिलेकाहीँ रेजिस्टेन्स एरियाभन्दा अलिकति माथि बजार जान सक्छ, ब्रेकआउट भयो भनेर हामी चाहिँ त्यो भुल गर्न भएन, ट्र्याप हुने सम्भावना धेरै हुन्छ।
त्यही त।
यदि रियल ब्रेकआउट हो भने अब सवाल आउँछ, रियल ब्रेकआउट र ब्रेकडाउनहरू कसरी थाहा पाउने त नि?
अगाडि पनि मैले तपाईँसित यो प्रश्न गरेँ, फेरि फेरि तपाईँले यो विषयमा जोड।
हजुर, त्यो जोड्न खोज्नु भएको थियो। हजुर हजुर, अब यदि रियल ब्रेकआउटहरू हो भने हामीले चाहिँ पहिलो ब्रेकआउट बजार भनेको कहीँ पनि जाँदैन कि, हामीले एउटा मेन्टालिटी के छोड्नु पऱ्यो भने हरेक मुभमा पैसा बनाउँछु भन्ने जिद्दीपन चाहिँ छोड्नु पऱ्यो बजारमा चाहिँ। बजारमा धैर्यता भनेको एकदमै जरुरी विषय हुन्छ। हेर्नुहोस् है त, हजुरले पक्कै पनि बकुल्लाले फिसिङ गरेको देख्नु भएको छ होला होइन, कति धैर्यतापूर्वक कुरेर बस्छ, जबकि उसको नितान्त एक चाक खाना हो।
देखा
एक छाक खानाको निम्ति त उसले त्यति धैर्य भएर कुर्न सक्छ, होइन? कहिलेकाहीँ जङ्गलमा हामीले नेसनल जियोग्राफीहरूतिर, टिभीहरूतिर हेर्दा देखिन्छ, होइन, बाघले हरिण मार्दा, होइन? बाघ त जङ्गलको राजा हो नि, होइन? उसलाई त कसैको पनि डर छैन नि त।
छैन।
त्यसका बावजुद पनि उसमा त्यो घमण्ड हुँदैन कि म तपाईँको जङ्गलको राजा हुँ, होइन? उसले तपाईँको चाहिँ उसले के हो त भन्दा आफ्नो शिकारमाथि फोकस गर्छ, कसले गल्ती गर्छ हेर्छ, अनि सेफ डिस्टेन्ससम्म तपाईँको चाहिँ साइलेन्टली बस्छ, स्ट्राटेजी बनाउँछ र अट्याक गर्छ।
मलाई खाना सहजै आउँछ।
त्यसका बावजुद पनि उसका हरेक अट्याकहरू सफल हुँदैनन्। धेरै जसो टाइममा ऊ फेलियर नै हुन्छ।
फेलियर नै।
त्यहाँ पनि सवाल नितान्त एक छाक खानाको हो। भनेपछि प्रकृतिले हामीलाई के सिकाएको छ भने एक छाक खानाको निम्ति त यति धैर्यता आवश्यक पर्छ भने तपाईँ हामी त हाम्रो पुँजीलाई 1को 2, 2को 4 बनाएर, होइन, हामी सम्पन्न बन्न चाहनाले यहाँ आएका छौँ। त हामीले हतार गऱ्यौँ भने के हो त भन्दा बिग्रने सम्भावना अत्यधिक हुन्छ। पेसेन्स चाहिँ एकदमै धेरै चाहिन्छ बजारमा चाहिँ। त ब्रेकआउट र ब्रेकडाउन भइसके पश्चात पहिलो म ब्रेकआउट भयो, ओके, छोडिदिउँ बजारलाई चाहिँ। यदि रियल ब्रेकआउट हो भने त्यो चाहिँ दोस्रोचोटि करेक्सन हुँदा कि त पुरानो ब्रेकआउट जोनसम्म रिटेस्ट गर्न आउँछ कि आएन भने हायर लोतिर अड्कन्छ। अब हायर लोनिर पज भएर त्यहाँदेखि कुनै पनि बुलिस रिभर्सल सङ्केत दियो भने त्यहाँ जोइन गर्न सबभन्दा धेरै सुरक्षित हुन्छ। वा ब्रेकआउट गरिसके पश्चात फेरि एकचोटि पुरानो एरिया रिटेस्ट गर्न आएर माथि त्यहाँबाट फेरि फर्कने सङ्केत देखियो भने त्यतिखेर जोइन गर्यो भने हामी ट्र्यापमा पर्ने सम्भावना न्यून हुन्छ बजारमा चाहिँ। नत्र हामी चाहिँ के हो त भन्दा सामान्य सतही रूपमा एउटा रेन्जभन्दा बजार माथिको ब्रेकआउट भनेर उत्साहित तरिकाले हामी चाहिँ टुप्पोमा किनी पठाउँछौँ, भोलिपल्ट पर्सिपल्टदेखि बजार त्यहीँदेखि घट्न सुरु हुन्छ।
टेक्निकल्ली अब हाम्रो बजारमा भनिन्छ नि, भोल्युमले धेरै ठुलो काम गर्छ भनेर नि भनिन्छ। अब धेरै जस्तो लगानीकर्तालाई मैले सोद्धाखेरि मेरो फेभरेट इन्डिकेटर भने भोल्युमलाई नै मैले बेसी फलो गर्छु भन्नुहुन्छ। तर अब हामीले अब प्राइससँग कुराकानी गर्नु पर्दाखेरि चाहिँ सर, कहिलेकाहीँ स्टकको मूल्य बढ्या हुन्छ तर भोल्युम बढिरहेको हुँदैन, होइन? अनि फेरि मूल्य घटिरहेको हुन्छ, भोल्युम बढिरहेको हुन्छ। यस्तो बेलालाई चाहिँ हामीले टेक्निकल एनालाइसिसमा हामीले कसरी हेरिरहेको हुन्छ र कस्तो सङ्केत गर्छ र लगानीकर्ताले के कस्ता निर्णयहरू चाहिँ यस्तो अवस्थामा लिन सक्छन्?
मूल्य जतिकै भोल्युम पनि महत्त्वपूर्ण छ, होइन? मूल्यले बजारको दिशा तय गर्छ भने भोल्युमले त्यो दिशामा सहभागिता कति छ, सहभागिताको कन्भिक्सन के छ भन्ने कुरा चाहिँ भोल्युमले बताउने गर्छ। अब सामान्यतया जस्तो कुनै बुलिस ब्रेकआउट भयो, बजार चाहिँ बुलिस क्यान्डल बन्यो र त्यही क्यान्डलको दिन नै ठुलो भोल्युम नआउन सक्छ। नितान्त पहिला हामीले के बुझ्नु पर्यो भने जहिले पनि बटम लाग्दा कतिखेर बटम लाग्छ भने स्विङहरूको होस् वा तपाईँको चाहिँ प्याटर्नको होस्, रिटेल ट्रेडरहरू असाध्यै धेरै डराएको अवस्थामा नै बजार लो बनाउने हो जहिले पनि, है त।
लो बनाउनु, हजुर।
अब लो लेभलमा तपाईँको कहिले पनि बाठो मान्छेले बेच्दैन। किन तल्लो लेभलमा भोल्युम किन कम आउँछ भन्ने पहिला प्राथमिक प्रश्नको उत्तरतिर जाउँ है त। हो, थ्योरिटिकली जाने हो भने त तपाईँको चाहिँ के हो त भन्दा ट्याक्कै मूल्य बढ्न सुरु हुँदादेखि भोल्युम पनि भरार्ती बढ्न पर्छ है त, यदि बुलिस ट्रेन्ड हो भने। अनि मूल्य घट्दा भोल्युम पनि घट्न पर्छ। यस विपरीत यदि बेरिस हो भने मूल्य घट्दा भोल्युम बढ्न पर्यो, मूल्य बढ्दा भोल्युम घट्न पर्यो। तर यथार्थमा हामी के बुझौँ भने बजार त यथार्थमा चल्छ। कुनै पनि एबिसी कम्पनी घट्दै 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 आएर तपाईँको चाहिँ बटम लाउने एरियामा छ भने यो तल्लो मूल्यमा डराएर बेच्ने भनेको त ठुलो लगानीकर्ता त प्राय कम हुन्छ। ठुलो लगानीकर्ता त प्राय जहाँ बजार लोभेको हुन्छ त्यहाँ बेचिसकेको हुन्छ, प्राय चाहिँ छुटेको छ भने इनबिट्विन कहीँ कतै बेच्छ, वा उसले होल्ड गरेको छ भने पनि अब यहाँ आयो भने त उसले बेच्नुको सट्टा बरु के गर्छ, तल किन्ने प्रयास गर्छ। भनेपछि लोवर लेभलमा चाहेर पनि किन धेरै भोल्युम आउँदैन? लोवर लेभलमा सेल गर्ने भनेको जहिले पनि रिटेलर हुन्छ। रिटेलरसँग त ठुलो भोल्युम नै हुँदैन नि त, ठुलो किता नै हुँदैन। त बजारले चाहेर कसरी भोल्युम आउँछ लोवर पोइन्टमा चाहिँ? यो एउटा प्र्याक्टिकल पाटो हो यसको चाहिँ, है त। दोस्रो पाटो भनेको तपाईँको चाहिँ अब कहिलेकाहीँ तपाईँको तल्लो एरियामा स्मार्ट लगानीकर्ताले तपाईँको चाहिँ, होइन, बिग इन्स्टिट्युसनहरूले एकैचोटि ठुलो बल्क बाई गर्दा पनि प्राइस स्पाइक हुनसक्छ। तर उनीहरूले त्यसरी पनि बाई गर्दैन, किनभने उनीहरूले चाहिँ सस्तो मूल्यमा पाइरहेको छ कुनै पनि चिज भने बरु 2 दिन कुर्छ, 4 दिन कुर्छ, 200-400 200-400 किता खाँदै गर्छ। त्यसो गर्दा उसलाई सस्तोमा पाइरहेछ भने उसले एकैचोटि दसौँ हजार किता किनेर प्राइस स्पाइक त गर्न चाहँदैन नि त। उसले स्पाइक गर्ने बित्तिकै त हलचल आउँछ बजारमा फेरि, होइन? रिटेलर पनि अलिअलि फेरि सलबलाउने स्थिति आउँछ।
ठाउँ हुन्छ।
हो, त्यसो भएकोले चाहिँ के हो त भन्दा उसले रिटेलरसँग भएको सानो सानो भोल्युमहरू चाहिँ सस्तो सस्तोमै उठाइरहेको हुन्छ, अझै डराएर सस्तोमा किन्ने प्रयत्न गरिरहेको हुन्छ भने यो दुईवटा कन्डिसनले गर्दा तल्लो लेभलमा बेच्ने भनेको तपाईँको चाहिँ रिटेलर धेरै हुन्छ, उनीहरूसँग किता थोरै हुन्छ। त्यही भएर स्टार्टिङ पोइन्टमा चाहिँ भोल्युम किन आउँदैन त भन्ने सवालको उत्तर चाहिँ यसैसँग, यही वास्तविकतासँग जोडिएको छ। दोस्रो भनेको स्मार्ट मनीले कहिले पनि तपाईँको एकैचोटि बजारमा हलचल लाग्ने किसिमले बाई गर्दैन, किनभने उसलाई थाहा छ रिटेलर डराएको छ, मैले उसलाई डराइ डराइ सकेसम्म उसको हातबाट किता खोज्छु भने उसको प्रपञ्च हुन्छ। त यी दुईवटा कारणले अझै डराएर थोरै थोरै जति किता आउँछ म साइलेन्टली खाँदै जान्छु हो, यो रणनीतिले गर्दा लोवर लेभलमा जस्तो बेरिस बजार भनौँ न, एउटा स्विङ लो लाएर बढ्ने बेला ठ्याक्कै किन लो भोल्युम हुन्छ त भन्दा यो कारणले।
अझै डराउन दिन्छु।
अब फेरि बिस्तारै जब मूल्य बढ्न सुरु गर्छ, अब फेरि रिटेलरहरू सल बढाउन सुरु गर्छन् है त। अब मूल्य अलिकति बढ्दा फेरि यता के इन्स्टिट्युसन त प्रफिटमा गइसकेको हुन्छ, उसले त भने जति सप्लाई दिन सक्ने स्थिति हुन्छ। त मूल्य बढ्दै जाँदा भोल्युम आउने भनेको मूल्य बढ्दै गर्दा बेच्ने चाहिँ जहिले पनि ठुला लगानीकर्ता हुन्छन्, उनीहरूसँग प्रशस्त किता हुन्छ, त्यही भएर बढ्दो मूल्यमा भोल्युम सफिसियन्ट आउन सक्ने स्थिति भयो। अब मूल्य घट्दै गर्दा तपाईँको के हो त भन्दा भोल्युम घटेर बढ्दा सुरुवाती चरणमा किन भोल्युम कम आउँछ त भन्दा त्यो लास्ट लेभलमा बेच्ने अधिकांश भनेको रिटेल इन्भेस्टर ट्रेडरहरू हुन्छ, जोसँग थोरै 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 किता हुन्छ।
हजुर, यहाँ धेरै जस्तो लगानीकर्ताहरू चाहिँ बुलिस क्यान्डलस्टिक देखिने बित्तिकै बाई गर्ने अनि त्यस पछाडि बेरिस आउने बित्तिकै सेल गर्ने परिपाटी छ। अब यसलाई चाहिँ के कसरी बुझ्ने यहाँ?
हो, बुलिस क्यान्डलस्टिक र बेरिस क्यान्डलस्टिक भनेको एउटा सङ्केतहरू हुन् होइन। कुनै पनि क्यान्डलस्टिक भनेको आफैमा 100% बजार रिभर्सलको सङ्केत हुँदैन।
यहाँनिर चाहिँ स्मार्ट मनीले प्ले गर्दैछ भनिन्छ।
त्यो चाहिँ एउटा पूर्व सङ्केत हो तपाईँको चाहिँ बजार पचको। जस्तो कुनै कम्पनी तीव्र किसिमले बढिरहेको छ, माथि गएर कुनै पनि बेरिस रिभर्सल क्यान्डल भयो भने बजार पचको त्यो प्रारम्भिक सङ्केत भयो। पहिलो कुरा त हामीले त्यो क्यान्डलस्टिकै कन्फर्मेसन हुन्छ कि इन्भ्यालिड हुन्छ कोर्न पर्यो पहिला चाहिँ। सबभन्दा पहिलो कन्डिसन त हामीले त्यो क्यान्डलस्टिक बनिसके पश्चात कि क्यान्डलस्टिक भ्यालिड हुन सक्छ, कन्फर्म हुन सक्छ कि इन्भ्यालिड हुन सक्छ। इनकेस कन्फर्म भइसके पश्चात फेरि बजारले चाहिँ तपाईँको इन्ट्री र रिइन्ट्रीको अवसर दिन्छ बजारले। अधिकांश समय हेर्नुहुन्छ भने अब जस्तो बजारमा कुनै ठुलो ब्रेकिङ न्युजहरू छ होइन, अल अफ सडन तपाईँको बाढी पहिरो जस्तो ठुलो भूकम्प जस्तो केसहरू आएको छ, सुनामी जस्तो केस आएको छ, मान्छे सबैजना सेन्टिमेन्ट चाहिँ फियरफुल भएको छ होइन, जेनजी जस्तो मुभहरू भएको छन्, त्यस्तो केसहरू बनेको चाहिँ बेग्लै केस भयो होइन। त्यतिखेर होल सेन्टिमेन्ट अर्कोतिर गएको हुन्छ। नभए त बजार त तपाईँको चाहिँ घटेर बढ्न सुरु गर्दा पनि तपाईँको बुलिस क्यान्डलस्टिक बने कि भोलिपल्टदेखि बुलिसको बुलिस क्यान्डल बनाएर त बजार जाँदैन होइन, तपाईँको चाहिँ बाई गर्ने अवसर दिइरहेको हुन्छ बजारले। बेरिस क्यान्डल बनाएर घट्न पूर्व पनि बजारले के हो त भन्दा बेच्ने अवसर प्रशस्त दिएको हुन्छ। त पहिला हामीले चाहे क्यान्डलस्टिक प्याटर्न बनोस्, चाहे प्राइस प्याटर्न बनोस्, चाहे पोइन्ट एन्ड फिगर प्याटर्न बनोस् वा इन्डिकेटरको सिग्नल होस्, विशेष त प्राइस प्याटर्नहरू बनिसके पश्चात वा क्यान्डलस्टिक प्याटर्न बनिसके पश्चात कोर्न पऱ्यो कि हामीले त्यो भ्यालिड हुन्छ कि इन्भ्यालिड हुन्छ है त। त्यसको भ्यालिडेसन पोइन्टहरू र इन्भ्यालिडेसन पोइन्टहरू हामीले आइडेन्टिफाई हुनु पऱ्यो। त त्यसो भएकोले अर्को कुरा भनेको यदि जहिले पनि ट्रेन्ड प्राइमेरी हुन्छ कि मैले अहिले सिएमटी लेभलमा आएर अझ धेरै सिकेको कुरा एउटै हो कि अरू सबै कुरा साइडमा राख्दा हुन्छ, पहिला as a trader technical analyst हेर्ने भनेको ट्रेन्ड हेर्ने हो है त। बुलिस ट्रेन्ड छ र हायर लोमा मैले तपाईँको के त भन्दा बुलिसै क्यान्डल देख्यो भने त्यहाँ रिस्क लिन सक्छु म चाहिँ, किनभने ओभरअल ट्रेन्ड बुलिस छ होइन। केही समय बजार रुमल्लिए पनि फाइनल्ली बुलिस जान्छ, जाने प्रोबेबिलिटी हाई हुन्छ है त। मार्केटमा ग्यारेन्टी भन्ने हुँदैन, हामीले हेर्ने प्रोबेबिलिटी हो। हाई प्रोबेबल मुभ चाहिँ कुन दिशामा हुने सम्भावना छ भन्ने कुरा ट्रेन्डले तय गर्छ त्यो कुरा चाहिँ।
टेक्निकल एनालाइसिस अथाह सागर हो। हामीले केही एउटा कार्यक्रममा नै हामीले यो कुरा सबै कुरा समेट्न सक्छौँ र आम लगानीकर्ताहरूलाई सुसज्जित गराउन सक्छौँ, यो विषयमा जानकारी दिन सक्छौँ भन्ने कुरा चाहिँ असम्भव जस्तो नै देखियो। धेरै प्रश्नहरू रहँदा रहँदै केही कुराहरू पनि छ, अन्तिम अन्तिममा छौँ सर हामी। बिहेभियर फाइनेन्सको कुराहरू चाहिँ कसरी यहाँ प्ले गरिरहेको हुन्छ यो अवस्थामा चाहिँ, त्यसको भूमिका चाहिँ के कस्तो रहन्छ? तपाईँको बुकमा, पुस्तकमा पनि मैले यो देखेँ, के छ यसमा?
सबभन्दा ठुलो भनेको तपाईँ हामी चाहिँ हाम्रो बिहेभियरले निकै ठुलो असर गर्छ कि ट्रेडमा चाहिँ।
अब यहाँनिर सबै साइकोलोजीकै कुराहरू भयो।
हजुर, टोटली साइकोलोजीसँग रिलेटेड छ। बिहेभियरल फाइनेन्समा विशेष गरेर हाम्रो चाहिँ यो के अरे एउटा विश्वास संरक्षण पूर्वाग्रह भन्ने हुन्छ हाम्रो, कि हाम्रो बिलिफ सिस्टमसँग रिलेटेड बायसहरू हुन्छ ट्रेडरहरूमा, कि हामीले चाहिँ सूचनालाई सूचना जस्ताको तस्तै रिड नगरिकन तपाईँको सूचना प्रशोधनमा पनि हामी इन्फर्मेसन प्रोसेसिङमा पनि हाम्रो बायसहरू झल्कन्छ तपाईँको चाहिँ, कि हाम्रो इमोसनल बायसहरू हुन्छ। त जस्तो तपाईँको चाहिँ सामान्य एउटा भनौँ न, एउटा सामान्य इक्जाम्पल लिउँ तपाईँको चाहिँ यो के अरे एङ्करिङ बायस भन्ने एउटा हुन्छ है त। कुनै पनि चिज तपाईँको चाहिँ उसले एउटा चिज देखिसकेपछि एङ्कर भनेको कुनै एउटा चिजमा गएर फिक्स भएर बस्ने है त। मानिलियो एउटा ट्रेडरले तपाईँको एबिसी कम्पनी सेल गर्यो, सेल गर्यो, उसको चाहिँ एक्सपेक्टेसन बढ्ने थियो, सरी उसले बाई गर्यो होइन, बाई गर्यो, उसको एक्सपेक्टेसन बढ्ने थियो, कम्पनी उल्टो घट्न सुरु भयो। अब सुरु सुरुमा के हुन्छ त भन्दा ऊ चाहिँ तपाईँको अलिकति लसमै बाहिर निस्कन सक्थ्यो होइन, जोखिम व्यवस्थापन गर्न सक्थ्यो र त्यो आफ्नो लगानीलाई अन्यत्र मोबिलाइज गर्न सक्थ्यो। अब उसको सुरुको टार्गेट बनेको चाहिँ प्रफिट थियो, बजार लसतिर गयो। अब लसमा आउँदै गर्दा ऊ त्यसलाई होल्ड गरेर बस्छ। अब कहाँ गएर एङ्कर गरेर बस्छ त भन्दा जुन दिनसम्म म आफ्नो चाहिँ लगानी उठ्दैन तबसम्म होल्ड गरेर बस्छु।
त्यही त, अब जुन कि मूल्यमा किन्यो त्यो मूल्यमा बेच्न तयार हुँदैन लगानीकर्ता भन्ने कुरा यहाँनिर छ नि। धेरै जसो हाम्रो बजारका लगानीकर्ताले धेरै लस चाहिँ होल्ड गर्न सक्छन् भन्ने के सिद्धान्त यहीँनिर
हो। यसैमा हजुरको लागि सोध्छु, यसलाई लस एभर्सन भन्छ। लस एभर्सन बायस भनेको के भने जोखिम चाहिँ सुन्नै नचाहने मान्छेले लसलाई नलिन्छु भन्दा अझ धेरै लसमा जाने स्थिति। भनेको मतलब सुरुमा उसले के गर्छ त तपाईँको चाहिँ ट्रेड लियो, अलिकति लस भयो, थोरै लसमा बाहिर निस्कन सक्थ्यो, म्यानेजेबल थियो, त्यहाँ चाहिँ उसलाई लस भन्ने शब्ददेखि नै के हो त भन्दा घृणा जस्तो हुन्छ, मैले त लस किन लिने होइन, एक न एक दिन त कम्पनी फर्कन्छ नि भन्ने हुन्छ। अनि उसले के गर्छ, त्यो लसलाई होल्ड गरेर बस्छ। लस नलिने बहानामा, घाटामा नजाने बहानामा के गर्छ त भन्दा लस होल्ड गरेर बस्छ। उसको कम्पनी राम्रो छ, सबै चिज राम्रो छ, केही कारणले तल आएको छ भने त त्यो ठुलो विषय हुँदैन, बजार ब्याक हुन्छ। तर ट्रेडरले होल्ड गरेको कम्पनी नै तपाईँको के हो त भन्दा फन्डामेन्टली कमजोर छ, त्यो सेक्टरमा नै गभर्मेन्ट लेभलको कुनै ठुलो पोलिसीले हिट भएको छ वा जियो पोलिटिकल कारणले गर्दा तपाईँको चाहिँ त्यो सेक्टरमा निकै ठुलो इम्प्याक्ट पर्नेवाला छ। त्यसका बावजुद पनि उसले के हो त भन्दा यी सबै कुराहरूलाई इग्नोर गरेर म लस बुक गर्दिनँ भनेर जिद्दीपन गरेर बस्छ भने त्यो लस एभर्सन बायस अन्तर्गत जान्छ। त्यो चाहिँ त्यो ट्रेडर भोलि कस्तो स्थिति आउँछ भने लस बढ्दै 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 गएर एक ठाउँमा यति ठुलो लस हुन्छ कि उसलाई अब मेन्टल्ली तपाईँको के हो त भन्दा डिस्कम्फर्टको स्थितिमा आउँछ। मानसिक असन्तुलनको स्थिति आइसकेपछि अब ऊ के हो त भन्दा आफ्नो शान्तिको लागि त्यो ट्रेड सेटल गर्छ, त्यही कम्पनी फेरि बाउन्स ब्याक गर्ने सम्भावना रहन्छ। त त्यसो भएको चाहिँ यी यी खाले बायसहरू बिहेभियरल फाइनेन्सले के हेर्छ त भन्दा हामीले सूचनालाई कसरी प्रशोधन गर्छौँ, हाम्रो विश्वाससँग जडित हाम्रा चाहिँ कतिपय कस्तो हुन्छ भने हामी चाहिँ रूढिवाद बायस भन्ने एउटा छ है त। रूढिवाद बायस भनेको कस्तो बायस भने तपाईँको चाहिँ तपाईँले कुनै कम्पनी बुलिस भनेर सोच्नुभयो है त, अब तपाईँको चाहिँ अरू कसैले पनि त्यसको बेरिस गर्यो भने त्यो विश्वासै नगर्ने होइन। एबिसी कम्पनी बढ्छ भन्ने मैले माइन्डसेट बनाएको छु एउटा चाहिँ है त। अब भोलिपल्ट मभन्दा जान्ने अझै तपाईँको चाहिँ कुनै एउटा रिसर्च बेस कम्पनीले फलाना कम्पनी यो कारणले गर्दा चाहिँ ड्रडाउन हुने सम्भावना छ भनेर रिपोर्ट निकाल्यो, म त्यसलाई विश्वासै नगर्ने।
नगर्ने।
तर अर्को कम्पनीले फेरि के गर्यो त भन्दा यो कम्पनी त ठिकै देखिन्छ रिपोर्ट निकाल्यो भने त्यसलाई चाहिँ फेरि विश्वास गर्ने। त मेरो जुन सोच छ त्यो सोचसँग मिल्दो कुरालाई चाहिँ सपोर्ट गर्ने, मेरो सोचसँग मिलेन भने त्यसको विरोध गर्ने। यस्ता खाले विभिन्न किसिमको तपाईँको के हो त यो विश्वाससँग रिलेटेड भयो। कहिलेकाहीँ सूचना तपाईँको पनि के हुनसक्छ त भन्दा तपाईँको चाहिँ सूचनालाई हामीले कसरी रिड गर्छु भन्ने कुरा भनेको सूचना प्रशोधन, इन्फर्मेसन प्रोसेसिङ बायस भन्छ। त यी विभिन्न किसिमको तपाईँको झन्डै झन्डै लगभग 20-21वटा बायसहरू छ है त। सबै यो चाहिँ हाम्रो विश्वाससँग सम्बन्धित, त्यसै गरी सूचना प्रशोधनसँग सम्बन्धित, हाम्रो इमोसनसँग सम्बन्धित यी सबै खाले बायसहरू तपाईँको चाहिँ समेटिएको छ।
हजुर, अब यहाँनिर हामीले अन्तिममा छौँ, अन्तिमको प्रश्न गरे, सफल लगानीकर्ता हुनको लागि टेक्निकल एनालाइसिस हेर्ने या रिस्क म्यानेजमेन्टलाई हेर्ने या साइकोलोजी यो बिहेभियरलाई चाहिँ हेर्ने, के के चाहिँ हेर्न जरुरी छ, हामीले केलाई प्राथमिकता दिने?
सबभन्दा पहिला सक्सेसफुल ट्रेडर बन्ने हो भने हामीले पहिला त बजार बुझ्न पर्यो, हेर्नुहोस् है त। बजार बुझ्न को निम्ति प्राविधिक विश्लेषण अलग्गै, जोखिम व्यवस्थापन अलग्गै, साइकोलोजी अलग्गै होइन, सबै एउटै प्याकेज हो है त।
एउटै प्याकेज हो।
एउटै प्याकेज हो है त। भनेपछि हामीले पहिला के गर्नु पर्यो त भन्दा अध्ययन गर्न जरुरी छ होइन। सामान्य भनाइ छ तपाईँको चाहिँ होइन, केही पाउनलाई केही गुमाउनु पर्छ भन्छ। त सेयर बजारबाट, पुँजी बजारबाट हामी हाम्रो आर्थिक भविष्य निर्माण गर्छौँ भनेर आएका छौँ होइन, हाम्रो त्यो सपना छ। जिन्दगीभरको कमाइहरू हामीले सेयर बजारमा, पुँजी बजारमा लगाइरहेका हुन्छौँ भने तपाईँ हामी एउटा सामान्य चिया पसल खोल्नु पऱ्यो भने कति धेरै तयारी गर्छौँ, सोचौँ त एकचोटि होइन, कुन ठाउँमा खोल्ने, चल्ला कि नचल्ला, तपाईँको चाहिँ धेरै रिसर्च गर्छौँ तपाईँको चाहिँ।
धेरै धेरै रिसर्च गरिन्छ।
अनि त्यहाँदेखि त्यो चिया पसल खोलेर मात्रै छोडेर त फेरि चिया पसल चल्दैन होइन, तपाईँको बिहानै गएर साँझसम्म ड्युटी गर्न सक्नु पर्यो, अनि स्वाद राम्रो दिन सक्नु पर्यो र बल्ल तपाईँको चिया पसल चल्ने सम्भावना हुन्छ, जब कि केही लाखौँ लगानीमा त्यो सम्भावना हुन्छ। तर यतातिर हामीले आफ्नो जिन्दगीभरिको कमाइ चाहिँ पुँजी बजारमा लगाएका हुन्छौँ, न हामीले पुँजी बजारको अपरेसन कसरी हुन्छ त्यो विषयमा अध्ययन गर्न हामीलाई अल्छी लाग्छ होइन, बजारको बिहेभियर के हुन्छ अनि त्यो अध्ययन गर्न हामीलाई अल्छी लाग्छ। तपाईँको चाहिँ फन्डामेन्टल केही बेसिक कुराहरू, मिनिमम कुरा त हामी हेरौँ न त बजारको चाहिँ सबै फन्डामेन्टल एनालिस्ट बन्न त साँच्चै कम्प्लेक्स छ तपाईँको चाहिँ होइन। त्यहाँ त तपाईँको चाहिँ हामी खालि त्यो अहिले सामान्य रूपमा देखिने इपिएस, तपाईँको चाहिँ पिईहरू मात्र त फन्डामेन्टल एनालिसिस होइन, म्याक्रो इकोनोमीसम्मको कुराहरू त्यहाँनिर आउँछ तपाईँको चाहिँ होइन। सरकारले कस्तो खाले पोलिसीहरू लिएर आउला भन्ने कुराहरूदेखि लिएर तपाईँको चाहिँ अर्थतन्त्रका साइकलहरू के छ भन्ने स्थितिदेखि लिएर फलाना कम्पनी कुन सेक्टरसँग छ, त्यो सेक्टरको तपाईँको चाहिँ प्रोबेबिलिटीहरू के छ, यी सम्पूर्ण यो एकदमै ब्रोड छ भनौँ न फन्डामेन्टल एनालाइसिस।
यसरी बुझ्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ एनालाइसिसको पार्टबाट हेर्दाखेरि अन्तिममा निचोडमा चाहिँ लगानीकर्ताहरू के फलानाले कमायो अनि त्यस पछाडि यहाँबाट कमाइने रहेछ अनि लगानी गरियो भन्नेतर्फ चाहिँ आम लगानीकर्ताहरूको धारणा बन्या हुन्छ कि मतलब हजुरले भने जस्तो यावत कुराहरू चाहिँ अध्ययनतिर होइन कि लगानीकर्ता।
हो, धेरैको पुँजी बजारमा सुरुवात नै कसरीबाट हुन्छ नि, अधिकांशको तपाईँको चाहिँ गेट रिच क्विक माइन्डसेट भन्छ कि मेन्टालिटी भन्छ होइन, समाजमा फलाना दाइले कमाएको देख्यो अर्थात् होइन पल्लाघरको काकाले कमाएको देख्यो वा फलाना साथीले होइन वा तपाईँको चाहिँ काकीले कमाएको देखेर धेरै जसो लोभले प्रवेश गर्छन् बजारमा चाहिँ। तर हरेक चिजको लागि त केही न केही रिक्वायर्ड त हुन्छ नि त। तपाईँ हामीले एक गोका मकै खाने हो भने कमसेकम एक दाना मकै त पहिला रोप्न पर्यो नि। त्यो रोप्यो भने त्यो पनि त्यसलाई मलजल गऱ्यौँ, वस्तुवायुबाट जोगायौँ, सबै चिज गऱ्यौँ भने एक घोगा पाउने प्रोबेबिलिटी हुन्छ। कहिलेकाहीँ तपाईँको मौसम बिग्रेर नदिन पनि सक्छ फेरि। भनेपछि अब त्यो एक घोगालाई बल्ल फेरि तपाईँको चाहिँ जमिनलाई दियौँ होइन, प्रकृतिलाई दियौँ भने 4 महिना समय पर्खनु पर्यो, फेरि अर्को एक मुरी फल्ने सम्भावना होला, एक पाती फल्ने सम्भावना होला।
4 महिना पर्खनै पर्यो,
त प्रकृतिको यो बेसिक नियम हामीले चाहिँ भोलि पठाउँछौँ पुँजी बजारमा आउँदा चाहिँ। केही हरेक चिजको लागि प्राइस पे गर्नुपर्छ हामीले। तर पुँजी बजारले त्यति ठुलो प्राइस पे गर भन्दैन। पुँजी बजारमा हामी सफल हुने हो भने एउटै कुरा माग गर्छ कि हामीले पहिला बेसिक कुराहरू सिक्न पर्यो। यहाँनिर तपाईँको चाहिँ के हो त भन्दा हामी नै पोलिसी मेकर भइदिने कहिलेकाहीँ होइन, हामी नै उस्तै पल्ट पत्रकार भइदिने कहिले कुनै बेला, कुनै बेला हामी जज भइदिने।
होइन, यो यहाँ पुर्याउने छ, हाम्रो प्लान यहाँ पुर्याउने छ, यो
चाहिने कुरा त्यो किसिमको चिजले चाहिँ पुँजी बजारमा टिक्दैन।
हजुर, पक्कै पनि हामी यो विषयवस्तुहरूसँग नै घुलमिल भएर आएका छौँ, यस्तै यस्तै विषयहरू कुराकानी सुन्दै आएका छौँ। वास्तविक आम लगानीकर्ताको सोच र अनि बजारको इन्डिकेटरले चाहिँ किन मेल खाएको छैन त, त्यहाँनिर ठुलो ग्याप चाहिँ किन भइरहेको छ त भन्ने कुरा पनि आम लगानीकर्ताहरूको बजारप्रतिको बुझाइ र उहाँहरूको आफ्नो एक वान वे ओपिनियनले पनि बजारलाई त्यो किसिमसित बिगारेको हुनसक्छ। सरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
प्राविधिक विश्लेषणको विषयमा नेपालको बजारमा प्राविधिक विश्लेषण के हो त, के कसरी गर्न सकिन्छ त भन्ने विषयवस्तुहरू चाहिँ अशोक कुमार शाह सरले ल्याउनु भएको छ पुस्तक। त्यहाँबाट हामीले गहिरिएर अध्ययन पनि गर्न सकिन्छ। यो स्थितिबाट हेर्दाखेरि हामीले बजार र लगानीकर्ताहरूको बुझाइ चाहिँ कहाँनिर ग्याप भयो त, यो ठुलो खाडल चाहिँ किन छ त? लगानीकर्ताले बुझाइ टेक्निकल एनालाइसिस भनेर फरक र बजारले सङ्केत चाहिँ फरक किसिमसित गर्छ र यस्तै कारणले गर्दाखेरि बजारमा आम लगानीकर्ताहरूको बिहेभियर चाहिँ फरक किसिमसित चाहिँ चलेको छ कि या टेक्निकल एनालाइसिस चाहिँ बजारमा मेल खाँदैन भन्ने कुरा चाहिँ लगानीकर्ताहरूको बुझाइमा नै फरक परेर हो कि भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो प्राविधिक विश्लेषक अशोक कुमार शाह। उहाँसँग समग्र अहिलेको बजारको सेन्टिमेन्ट्स र साइकोलोजिकल अवस्था के कस्तो छ, टेक्निकल्ली हामीले कहाँ कहाँनिर जाँदाखेरि चाहिँ गलत गरेका छौँ, के गर्दाखेरि चाहिँ सही हो त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.